Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner, Bambino Soup. Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshaun
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by
कहिल्यै लुकेर बस्दैन, यो त केवल अवसरको खोजीमा रहन्छ। यो सिजनको सुरुवात गर्दा नै हामीले यो कुराको महसुस गरिसकेका थियौँ र आज एपिसोड 6 सम्म आइपुग्दा त्यो महसुस प्रमाण भइसकेको छ। ब्लाइन्ड अडिसनले आधी बाटो पार गरिसकेको छ र यो आधी बाटो पार गर्दासम्म नेपाल प्रतिभामा कति धनी छ भन्ने कुरामा प्रमाणित भइसकेको छ। Ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal Season 7 powered by Coca-Cola and Denver. सुरु गरौँ आजको पहिलो प्रस्तुति।
म चाहिँ समुद्र खत्री, म चाहिँ दक्षिणकाली फर्पिङबाट। मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी, हजुरआमा अनि मेरो दाइ अनि म। बाबा चाहिँ हुनुहुन्न। बाबा बित्नु भएको चाहिँ अहिले म 22 इयर्स भएँ, 22 इयर्स नै भयो बाबा बित्नु भएको नि। म चाहिँ 3 मन्थको थिएँ बाबा बित्नु हुँदाखेरि। 2.5 वर्षदेखि म चाहिँ अहिले भिडियो एडिटिङहरू गरिरहेको छु, अरू अरू प्रोजेक्टहरू नि हेरिरहेको हुन्छ डेभलपिङको।
सो गीत सङ्गीतमा लाग्नु भएको कति भयो?
अलमोस्ट 8 इयर्स जति भयो। सानो बेला अब गाउँदा गाउँदै यत्तिकै डुल्दा डुल्दै दाइहरूले गाउनु भएको देख्दादेखि चाहिँ गाउन थालेँ। अनि मेरो चाहिँ एकजना दाइ हुनुहुन्छ, मेरो मामाको छोरो, उहाँले गीतहरू गाउँदाखेरि मलाई आफूसँगै ब्याक भोकलहरू हाल्दै हुँदाहुँदै गाउने बानी लाग्यो। दाइहरूले गिटार बजा देखेर चाहिँ गिटारमा केही इन्ट्रेस्ट लाग्थ्यो। सेभिङहरू गर्दै एउटा गिटार किन्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही बेलामा चाहिँ नि कलेजको 11 क्लासमा थिएँ। फ्यामिलीबाट चाहिँ नि टुर जानको लागि पैसा दिनुभएको थियो, अनि त्यही पैसाले चाहिँ फर्स्ट गिटार किनेर अनि त्यहीबाट सिकेको थिएँ।
र आज तपाईँलाई सपोर्ट गर्न को को आउनु भएको छ?
मेरो दाइ हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो दाइको बेस्ट फ्रेन्ड। अनि हजुर
आफ्नै दाइ हो? आफ्नै भाइ?
आफ्नो
भाइको बारेमा केही सुनाइदिनु त मलाई।
गीत गाएर कहिले नथाक्ने भनौँ न होइन। अब पछि टाइममा चाहिँ अब गिटार पनि बजाउनु भयो होइन। अनि जस गीत गाउन अब अरू अरू प्लेटफर्ममा पनि जस जान पाए हुन्थ्यो। अब भोइस अफ नेपाल त अब उसको ड्रिम जस्तै हो होइन। अब जस
मतलब गीत सङ्गीत त किन छान्नुभयो त? सकिन्छ यसलाई करियर बनाउन?
सकिन्छ। अब नेपालमा त्यही अब केही गरिन्छ, केही गर्न मिल्छ म्युजिकले भनेर चाहिँ नि कसैले पनि अब बिलिभ गरेको हुँदैन। फ्यामिलीले पनि म्युजिकलाई चाहिँ नि साइड बाई साइड मात्रै लग भन्छ, तर म्युजिकमा पनि केही गर्न सकिन्छ भनेर चाहिँ अब लागेको हो। अब केही गर्छु, केही गरेर देखाउँछु।
सो चारवटा कुर्सी घुम्यो भने कुन टिममा जाने सोच्नु भएको छ त?
चारवटै कुर्सी टर्न भयो भने चाहिँ नि मलाई अलिक मनपर्ने चाहिँ प्रमोद खरेल सर, उहाँको टिममा जान्छ होला।
तर भन्न सकिन्न त्यहाँ के हुन्छ, हेरौँ है त। सो हामी जानको लागि रेडी हो त?
यस।
ल, अल the best. ल
Come on, come on, come on, come on. Yes, coach, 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 come on.
Reach your turn लास्टमा है त।
नमस्ते।
हेलो हेलो, नमस्कार है हजुर।
नमस्ते भाइ।
नमस्ते, थाक्नुभयो?
छैन, हल्का नर्भस।
छैन है, पुरा स्यास्या फ्याफ आउनुभयो हो र? तर नर्भस भएको त सुनिएन नि त त्यो आवाजमा त।
Thank you.
के नाम हो तपाईँको?
मेरो समुद्र खत्री,
कहाँबाट आउनुभयो समुद्र?
म चाहिँ फर्पिङ दक्षिण कालीबाट।
समुद्र भाइ, खुसी छैनौ?
हजुर सर,
हामी यत्रो घुम्यो त,
अझै नर्भस भइरहेछ अलि।
अलि हाँस्नु पर्यो।
आउँदैन?
अब ठिक छ, मजा लाग्यो मलाई तपाईँको भोइस टोन, टेक्स्चर।
हजुर,
मलाई पनि तपाईँको मेन मन परेको चाहिँ टोन टेक्स्चरै हो।
हामी सबै एकैचोटि घुमे जस्तो लाग्यो है। So we thoroughly enjoyed, एकदमै मजा आयो।
हो,
thank you sir,
एकदम भाइब आइरहेको थियो क्या, हामी पुरा इन्जोय गरिरहेको थियौँ तपाईँको गीतमा। सो साह्रै राम्रो लाग्यो।
समुद्रजीलाई चाहिँ मैले नघुमेको भए पनि, मलाई नघुमेको भए पनि तिनजना कोचभन्दा मलाई तपाईँको कुनै कुरामा कमी लागेन, मलाई पनि त्यति नै मन परेको हो। म घुम्नु मात्रै बिर्सेको हो, कहिलेकाहीँ बिर्सिन्छु है।
thank you sir.
बिर्सेको के भएको रे?
बिर्सेको।
बुढो भएको
बिर्सेको, अदरवाइज फोर्थ इयर टर्न नै हो है। ल धेरै धेरै माया, धेरै
भाइ, के भएको भनेर भने नि, बुढो
Thank you
धेरै
भएको भनेर भने।
sir.
Bless छ तपाईँलाई।
आशाङ बिर्सिनु भयो है?
हजुर मैले बिर्सेँ क्या, घुम्नै बिर्सेँ क्या मैले खास चाहिँ।
भनेको के थाहा छ?
हजुर।
अब बुढो भयो भनेको क्या।
त्यही भन्नुहुन्छ जस्तो लागेको थियो।
तर अब मन त बुढो हुँदैन नि त,
ठिक छ ठिक छ, मन बुढो हुनु पनि हुन्न।
अनि मनबाट त बिर्सिँदैन नि त, मन लागे पछाडि
हुनु हुँदैन नि होइन।
सबले
त
तर मैले बिर्सेँ क्या, बिर्सेको मात्रै हो नि त।
बिर्सेला, हर कोही मान्छेले बिर्सेला, तर कोच प्रमोदले कहिले पनि बिर्सिन्न है।
बिर्सिनुहुन्न।
तर आज किन बिर्सिनु हो थाहा भएन।
चाहे नघुमौँ चाहे घुमौँ, तर ट्यालेन्टलाई म बिर्सिँदिनँ भनेको हो त्यो चाहिँ।
समुद्रजी के गर्दै हुनुहुन्छ अहिले? पढिरहनु भएको छ कि?
मेरो चाहिँ नि म चाहिँ एउटा अफिसमा भिडियो एडिटिङको काम गर्छु। म अथोरिटी रिल्सहरू बनाउँछु।
भनेपछि त मेलिना म्याम त अब खुसी हुने भयो, रिलै रिल।
Good good good. लु त्यसो भए त अब मेरै टिममा आउनु पर्ने।
हामी त्यसो यसो गरौँ त, हामी सँगै मेरो टिममा आउनु अनि सँगै बनाउँदा रिल्स है। हस्,
मेरोमा आउनुहोस् अनि सँगै बनाउला नि त रिल।
समुद्र।
हस्
अब के अडियन्सले पनि अलिकति
मसँग पनि कन्टेन्टहरू छ के, मसँग पनि केही आइडियाहरू छ।
यस्तो यस्तो अरे क्या समुद्रजी, ए म फेरि यो नगएको सम्झौँ है।
लु जानुभयो अब स्टेजमा। अहुइ नि,
अनि के अरे दुई लाइन त गाउनु हो भने हाम्रो कोचहरू चाहिँ सँगै नाच्ने कुरा छ होइन, यी सेम दुई लाइन त जानु पऱ्यो नि त, अनि छान्नु पऱ्यो होइन, कहिलेकाहीँ त त्यस्तो गर्न पनि पायो नि त। कमन कोच खेम, कोच खेमको डान्स हेर्ने हो।
मेरो मात्र कोच मिल्न तिनैजना।
हेर्ने हेर्ने कोच खेमको डान्स हेर्ने।
मेलिना म्याम त त्यसै डान्सर हो, मेलिना म्याम त त्यसै डान्सर, जो जो त एनी टाइम डान्सर हो नि।
समुद्र,
हजुर सर।
सेम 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 ल
समुद्र म बबालै नाच्ने छु, म पुरै पसिना निकालेर नाच्ने छु, मेरो टिममा आउने भए मात्र फेरि हुन्छ?
उसकै गीत।
हुन्छ?
पहिला डान्स हेर्छु,
पहिला नाच्ने,
पहिला डान्स हेर्छु।
पहिला डान्स हेर्नुहुन्छ रे, पहिला डान्स हेर्नुहुन्छ रे।
मलाई फेरि कोच मिल्नाको साथ चाहिन्छ है।
अनि त्यस्तो भए त मेरो टिममा आइहाल्नुहुन्छ नि उहाँ।
म
अनि
जाउँ न, आउनु के छ र है त्यो है आउनु।
तपाईँको मात्रै हेर्न खोज्या हो के? कोच राजु पनि, कोच राजु पनि।
माया बिसाउने चौतारी नजाऊ माया गाउँ छोडी, माया बिसाउने चौतारी नजाऊ माया गाउँ छोडी, त्यो डाँडा काटी कहाँ जान्छौ नि बसौँ माया यतै मिली, त्यो डाँडा काटी कहाँ जान्छौ नि बसौँ माया यतै मिली, बसौँ माया यतै मिली, बसौँ माया यतै मिली।
ल जाउँ, सँगै जाउँ अब भैया।
लु जाउँ
राजु सर के बुढो त को भयो भन्ने यहाँबाट थाहा हुन्छ क्या, बुढो को भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ
हामी कोचेस कोचेस
हो बुढो
कि होइन?
कोचेस।
भएकै हो।
यसो हेर्दाखेरि त उहाँ कोच म ट्यालेन्ट जस्तो देखियो कि क्या हो है? लु है त चुज गर्नुहोस् है मलाई ल।
सबै कोचहरूलाई सम्मान गर्दै म चाहिँ खेम सरकोमा जान चाहन्छु।
म ट्यालेन्ट जस्तो देखेर हो क्या, म
अब त विश्वास लाग्यो।
कति विश्वास
अब
ट्यालेन्ट जस्तो देखेर हो।
म स्टेजमा गएँ कि कोच खेमकोमा जान्छु क्या, यो के हो के,
समुद्र ल thank you है समुद्र, thank you.
के हो के यो?
अब यो समुद्रमा सँगसँगै बगाउँला है त हामी है। है ल एकछिन हल्ला चाहिन्छ।
ल अब भेट हुन्छ।
अब हामी प्र्याक्टिसमा भेटौँला है। ल बाई बाई।
म के सानो देखेर होला है?
हामी उस्ता उस्तै छौँ, मान्छेले मान्छे चिन्छन्।
तपाईँहरू उस्ता उस्तै देखिनुहुन्छ, म चाहिँ अलि सानो देख्छ कि यो गेटअपले गर्दाखेरि।
मान्छेले मान्छे चिन्छन् अरे, अनि ऊ
यो गेटअप यो
ल ठिक छ, बधाई छ,
चाहिँ के हो त?
बनाउनु नहुन्थेछ के
राम्रो भयो।
मान्छेले मान्छे चिन्छन् अरे, अनि कोच मेलिना चाहिँ के हो त? अनि
बच्चा।
उनी चाहिँ चाइनिज बिराली।
चाइनिज बिराली अरे, बिराली पनि हुन्छ।
ल बधाई छ, भोइसमा स्वागत छ। अब ब्याटलमा भेट्छौँ हामी है त।
ल समुद्र आवाजमा म डुब्न पाएँ र त्यही समुद्रभित्र डुबेर मैले समुद्रलाई राम्रोसँग चिन्न बुझ्न पाएँ र आफूलाई आफूमा समावेश गर्न पाएँ। Thank you समुद्र, मलाई चुज गरेकोमा।
सङ्खुवा सभाको एउटा गाउँ पुग्दा पुग्दै खेतीपातीबाट थकित किसानहरू समयमा नै गृहप्रवेशसँगै गाउँ सुनसान भइसकेको थियो।
अब यो गरेको दुःख चाहिँ खेर चाहिँ नजाओस् र जाँदैन पनि भन्छु सर म चाहिँ।
तर राजेन्द्र राई आफ्नो सङ्घर्ष सुनाउन आतुर हामीलाई लिनका लागि उकालो चढेर आइपुगेका छन्।
हजुरहरू यहाँ मेरो घरसम्म आइपुग्दा चाहिँ म चाहिँ यस्तो भएको छु कि सर, त्यो चाहिँ के भन्ने त्यसलाई एकदमै टेका लागेको छ क्या सर, मेरो भाँचिन लागेको खुट्टामा नि टेका लागेको जतिको भएको छ सर। नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र राई, मेरो घर चाहिँ सङ्खुवासभा खाँदबारी। म चाहिँ बच्चादेखि स्कुलमा अलिअलि गुनगुनाउँथेँ। गीत सङ्गीत चाहिँ म चाहिँ अहिले पढ्दै, आफू पढ्दै अनि म्युजिक पनि सिक्दै। दाई मम्मी बुवाले पनि अलिअलि गुनगुनाउनुहुन्थ्यो। गाउँमा त ट्रेनिङ सेन्टर चाहिँ छैन, अनि त्यसको लागि चाहिँ म चाहिँ घरमै त्यतिकै सेल्फ प्र्याक्टिस गर्दै सुन्थेँ। कन्सर्टहरू हुन्थ्यो त्यति बेला हेर्नु जान्थेँ कलाकारहरूलाई। एकादशी मेला भन्ने ठुलो मेला हुन्छ त्यहाँ चाहिँ, त्यहाँनिर चाहिँ धेरै कलाकारहरू आउनुहुन्छ, त्यहाँ चाहिँ म सधैँ जान्थेँ।
गाउँघरतिर काम त्यस्तै हो, खेतीपाती मेलापात हुन्छ, गोठाला घाँस काट्दा यता त्यता, अनि बेलुका फ्री टाइममा मलाई पनि हल्का गुनगुनाइराख्नु चाहिँ मन लाग्छ, तर त्यति धेरै जानेको चाहिँ छैन। अलिअलि दाइसँग काम गर्दाखेरि सिक्ने होइन, दाइले गाउनुहुन्छ अनि मैले नि पछि पछि सिक्ने, अनि अलिअलि दाइले यहाँ बिग्रियो भनिदिनुहुन्छ त्यस्तै।
गीत चाहिँ अब गाइरहने क्या, यस्तो गोठाला हुँदाखेरि पनि, यो खेतीपाती काम गरिरहँदा पनि गुनगुनाइरहन्थ्यो। अब पछि पछि चाहिँ अब पढ्दै गयो, त्यतिखेर नि अब यसो फुर्सदको बेला गीत गाइरहन्थ्यो। गाउनु त कान्छी छोरीले गाउँछ, अलिअलि जेठाले गाउँछ। गीत भनेर चाहिँ मनपर्ने म पनि।
फाइनेन्सियल्ली काठमाडौँमा त त्यत्तिकै बस्न सकिँदैन, घरबाटै सबै अहिलेसम्म गरिदिनु भएको छ। उहाँहरूले अब राम्रो गरिरहेछौ, राम्रो गर्नु अझै, अब मेहनत गरेपछि अवश्य हुन्छ एक दिन भन्नुहुन्छ।
सङ्गीत क्षेत्रमा चाहिँ धेरै मेहनत गर्नुहुन्छ होइन, त्यसलाई नै मात्रै निरन्तरता दिनुहुन्छ, धेरै नै फोकस गर्नुहुन्छ सङ्गीतलाई चाहिँ। अनि त्यस्तै हो, मलाई उहाँको स्वर पनि भोइस पनि मिठो लाग्छ, सुनिराखौँ जस्तो लाग्छ।
अनि हाम्रो गाउँमा पनि खासै त्यति कलाकारहरू चाहिँ हुनुहुन्न। हाम्रो गाउँमा पनि कलाकार भइदिँदै हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर त्यसबाट चाहिँ म एकदमै हुनुपर्छ, म गाउँमा कलाकार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। परिवारले पनि मप्रतिको एउटा कलालाई बुझिदिनु भयो, यसले गरी खान्छ जस्तो लागेर चाहिँ उहाँहरूले पनि सपोर्ट गरिदिनु भयो। त्यसपछि काठमाडौँ ल्याएर म्युजिक सिक्नेतिर लगाइदिनु भयो।
खोइ काठमाडौँ गएर चाहिँ अब साथीभाइसँग त्यस्तै अर्कोले गाउँदा अर्कोले गाउँदा त्यस्तै उसलाई पनि रहर आएछ। अब रहर गरेको छोराले अब राम्रो भइदियो, सफल भइदियो, अब नानीले अब गर्छु भनेको छ, सफल होस् भन्ने।
होइन, यसलाई अब निरन्तरता अब लागि परिराख्दाखेरि केही हुँदैन भन्न चाहिँ सकिँदैन। यसमा अब लागि चाहिँ परिराख्नु पर्यो, केही न केही त हुन्छ नै। अब म केही गर्छु भनेर सधैँ अघि बढिरह्यो भने, लक्ष्य लियो भने एक दिन न एक दिन त पक्कै पनि सफल हुनेछ।
अब दाइको चाहिँ सानैदेखि नै सिङ्गर बन्ने चाहना हो होइन, अब अहिलेसम्म मेहनत गर्दै आएर सङ्गीत सिक्नुभयो अनि अहिले भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा जानुभएको छ होइन, उहाँलाई चाहिँ सफलताको धेरै धेरै शुभकामना छ। साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ निरन्तरता यसरी नै गइरहोस्, कहिले पनि विफल भएको हेर्न नपाऊँ, सधैँभरि सफलतै सफलता भइरहोस् भन्न चाहन्छु।
भोइसमा चाहिँ अब यो चाहिँ एउटा यस्तो रियालिटी, एउटा प्लेटफर्म हो, यस्तो प्लेटफर्म हो जहाँ चाहिँ लुकेको प्रतिभाहरू प्रस्फुटन हुन्छ, दर्शकहरूमा चिनिन मौका पाइन्छ।
पछि झुल्केको घाममा निरसर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजे यो जिन्दगानीमा, यो जिन्दगानीमा, यो जिन्दगानीमा।
मेलिना त्यो पार्ट खोजिरहेको क्या बार बार। हो त्यो पार्ट चाहिँ
यिनीहरू पनि
ठिक छ, ठिक छ।
राजेन्द्र वेल ट्राइड, एकदम राम्रो ट्राई गर्नुभयो।
नेक्स्ट सिजनमा फेरि आउँछ।
सो स्टेजको अनुभव कस्तो भयो त?
हल्का नर्भस भइरहेको थिएँ, अनि स्टेजमा गाउँदाखेरि राम्रै गरौँला भनेर गइरहेको थिएँ, अलिक भएन सोचेँ फेरि फेरि ट्राई गर्छु।
स्टेजमा अलिक आत्या हो,
अलिक नर्भस भयो।
नेक्स्ट टाइमको लागि अल the best है त। ल thank you.
स्वरको यो यात्रामा कुनै पनि प्रतिस्पर्धा हुँदैन, हुन्छ त केवल सङ्गीत प्रतिको प्रेम। यस्ता थुप्रै सङ्गीत प्रेमीहरूको यात्रा र कथा लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ V4 Voice, V4 Vaseline ब्रेकपछि।
Presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner,
Study Abroad Partner, Flooring Partner,
Voting Partner, Supported by
यो प्लेटफर्ममा आउने हरेकको सासमा सङ्गीत बग्छ, कानले सुन्ने होइन आत्माले महसुस गर्ने सङ्गीत बग्छ। अहिले यहाँहरू हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7 powered by Coca-Cola and Denver. ताली बजाई स्वागत गरौँ आजको हाम्रो अर्को प्रतिभा।
नमस्ते, म कुमार राणा पहेली। मेरो घर चाहिँ धादिङ हो।
जित्ने चान्सेस के छ त? किनभने सिजन 6 को विनर धादिङबाट भन्नुभएको थियो नि त।
अब I hope म बेस्ट गर्छु, चान्सेस हाई राखेरै गर्ने हो।
अनि फ्यामिलीमा को को हुनुहुन्छ र कहाँ हुनुहुन्छ?
मेरो फ्यामिलीमा बाबा मम्मी, दिदीहरू दुईजना हुनुहुन्छ, उहाँ चाहिँ बेगर भयो। बाबा मम्मी चाहिँ गाउँमै हुनुहुन्छ धादिङमै। फ्यामिलीमा चाहिँ सबैजना अब आर्मी पुलिसहरू सशस्त्रहरू हुनुहुन्छ, सबैजना सरकारी जागिरी हुनुहुन्छ। मलाई चाहिँ फेरि बच्चैदेखि नै एकदम गाउनमा इन्ट्रेस्ट, खासै पढाइतिर ध्यान नजाने, कसरी हुन्छ कहाँ होला गएर सिक्ने ठाउँ भन्ने मात्रै मेरो मनमा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकदम बाबालाई नभनिकन चाहिँ क्लास लिन सुरु गरेँ म 69बाट चाहिँ। केही गर कि विदेश जा भन्नुहुन्छ, होइन म विदेश जान्न, म गएँ भने मलाई यही म्युजिकले लग्यो भने म जान्छु, नत्र भने चाहिँ म जाँदिनँ। अब यत्रो समय त म यहीँ भइसकेँ भने अब 10-12 वर्ष भइसक्यो, अब मैले नयाँ काम सिक्न त अभियसली 10-12 वर्षमा लाग्छ, त्यति वर्ष त म त अब मैले केही पनि गर्न सकिन्छ। मेरो सँगैको साथीहरूले काठमाडौँमा दुईवटा घर बनाइसके, म यही फिल्डमा लागेर मेरो केही छैन। त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ भने अब छोडेर अब जाउँ विदेशै जाउँ, अब लास्ट अप्सनै विदेशै रहेछ। लगभग म एक महिना जति चाहिँ म एकदम न्युट्रल बसिदिएको म्युजिकबाट। त यत्रो 10-12 वर्ष भयो त स्ट्रगल गरेको यही फिल्डमा, त तैँले यो फिल्डलाई हारेर त अर्को फिल्डमा जान्छस् भने त तैँले अर्को फिल्डमा 10 वर्ष गर्नुपर्छ, अनि त कहिले गर्न सक्छस्, कहिले पैसा कमाउँछस्, त कहिले माथि पुग्छस्।
सबैजना माथि नै जानुहुन्छ, जानै पर्छ भन्ने पनि छैन, तर आफूले एउटा जुनुन लिएर चाहिँ जाने हो।
ओके, कुन टिममा जाने सोचेर आउनु भएको छ त?
I think Pramod sir.
ल, अल the best.
हस्, thank you.
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। कुनै प्रश्न सोधे भने नलजाइदिनु, सुटुक्कै आफ्ना कुरा तिमी भनिदिनु, खुल्दुली मनका सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
Come on, yes, Pramod, Pramod, Melina.
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है, पर्खिराख है।
लास्टमा फोर चेयर टर्न। ल बधाई छ।
परेलीको ढोका खोली। तपाईँको त्यो अन्तराको नोट त मजाले दामी लाउनु भयो क्या, मलाई त्यहीँ म त्यहीँ कोरिरहेको थिएँ है।
Thank you sir.
न न न न सोधे भने गाउनु त।
कुनै प्रश्न सोधे भने नलजाइदिनु,
अनि
सुटुक्कै आफ्ना कुरा भनिदिनु, खुल्दुली सबै निर्धक्क भन्नु, निर्धक्क भन्नु।
दुलियनका सबै ब्युटिफुल।
ल नमस्कार नमस्कार नमस्कार
म चाहिँ
नमस्ते सर, नमस्ते नमस्ते।
नमस्कार भाइ, हजुरको नाम अनि कताबाट आउनुभयो?
मेरो नाम चाहिँ कुमार रणपहेली, धादिङबाट।
तपाईँको आवाज अब यति मिठो छ कि कुरै नगरौँ, अनि आँखा चिम्लेर सुन्दा त अब यो कता कता त्यो कुमार सानु जस्तो जस्तो पो सुने हो मैले चाहिँ है।
कुनै कुनै ठाउँमा।
यो है कुमारै रहेछ, आवाज पनि त्यता त्यतै गयो अलिअलि।
कुमार त कुमारै।
You are blessed with a beautiful voice.
Thank you sir.
त्यसलाई राम्रो गर्नुहोस्, अझ तिखार्नुहोस्, अझ माझ्नुहोस्, धेरै नसोच्नुहोस्। जो जोको टिम पनि यसो ढोका खुल्ला गरेर बसिरहेछ, सो तपाईँ आउनुहोस्, I want you.
Kumar भरे आउँछु सपनीमा होइन, अहिले नै आउँछु म चाहिँ है, मैले अहिले नै आइसकेँ।
ए ज्वाइँले मार्लै बहिनी, त्यसो नभन।
सुन, अहिले आउँछु विपनीमा, साथै आउनु है, तपाईँ चाहिँ मेरो साथमा आउनुहोस् ल।
यता आउनु कुमार बाबु, यता आउनु है,
क्या बात, क्या बात, क्या बात।
म त आइसकेँ।
ओके ओके कुमार, कुमार ल एकदम यहाँलाई स्वागत छ र सम्मान पनि छ र चारैजना कोचहरू तपाईँको आवाजको सम्मानको लागि घुम्नु भएको छ। अब पहिला धादिङको प्रोसेस पाण्डे भनिन्थ्यो, अब अहिले चाहिँ फेरि धादिङको कुमार भन्न पाइयोस् होइन? त्यो हिसाबले एकदमै सम्मान छ हजुरलाई र मेरो टिममा हजुरलाई चाहन्छु है त। ल
अब कुमारजी के आज्ञा गर्नुहुन्छ त? कुमारजी आज्ञा गर्नुहुन्छ कि चारजना घुमेको कन्फ्युज भयो, बरु अर्को सिजन आउने भनेर जाने हो?
कि तपाईँ
कन्फ्युज त म अलरेडी छु।
यता आउनु धेरै नसोचे कुमारजी। यता आउनु पर्यो भाइ।
धेरै नसोचिकन यता आउनु न त, त्यस्तो गाह्रो नै छैन नि। यहाँनिर कम्ती हुनुहुन्छ तपाईँ यस्तो ट्यालेन्ट। म त आएँ।
ए खेम खेम पनि भनाउ न कहिलेकाहीँ त। कुमार म स्वागत गर्न तयार भयो हजुरलाई। तपाईँले मलाई रोज्नुभयो भने म यहाँबाट हाम फाल्छु है भाइ। कसम कुमार म रेडी छु है।
RKMP PMKR।
ए आइसकेको थिएँ कुमार, त्यो झेल्ली गर्न पाइँदैन यार, आइसकेको थिएँ मुखा।
Okay, finally Khem sir.
Okay
उठेन।
thank you Kumar, thank you. कतै भत्किनु त भत्कन नि, त्यसले भिजा होला।
भत्क्यो खेम भत्क्यो।
यो हो नि त यार तरिका।
ल बधाई छ ल है ल।
Thank you.
तर यहाँ आएन, अब रिस उठिरहेछ, अब पछाडि गएर हिसाब किताब हुन्छ। ल गुड लक है ल, thank you हजुर। ल
ल कुमार, ल ल thank you है।
कस्तो राम्रो टोन, एकदमै राम्रो, अल the best.
चस
म खास चाहिँ म पहिला घुमेर किन हल्ला गर्नु भनेर चुप लागेर बसेको त डाइरेक्ट खेम अरे। ल अल the best, छिटै ब्याटलमा भेटौँला है त।
ल
ल कुमार है, अब हामी प्र्याक्टिसमा भेटौँला। अहिलेलाई चाहिँ बधाई छ है बाबु। ल कुमार ल।
भाइ।
कस्तो आनन्दले गाएको क्या।
स्टेजै भाँचिदिने उफ्रेर
त्यही त यार,
होइन, मान्छे मात्रै झरे त भाँचिँदैन, यत्रो भत्लाङ्गै झर्दा त।
भात छ नि।
के अरे चाहिँ डाक्टर साहबले बनाइहाल्नुहुन्छ नि के छ र?
मैले चाहिँ मेरो होइन, मेरोमा मेरो I contact एकदम राम्रो, ऊ म कहाँ आउने जस्तो मलाई एकदम भित्रबाट लागिरहेको क्या। अनि म किन धेरै बोल्नु, टक्क टक्क मेरोमा आउनुहुन्छ भनेको तपाईँ जम्प गरिदिनाले ऊ इम्प्रेस भयो क्या हो।
तर मैले सोचेकै थिएन होइन, उसले मलाई रोजेपछि बल्ल जम्प गरे हो नि त।
नै जम्प गर्छु भन्नुभयो नि त, अनाउन्स गर्नु माथि चढ्नु भयो नि त। अनि म चाहिँ किन धेरै बोल्नु भनेको, अब कहिलेकाहीँ चाहिँ नबोल्दा पनि घाटा लाग्दो रहेछ।
यस्तो रहेछ कि कतिपय कुरा त त्यो मान्छे बोली के बोलीले पनि कहिलेकाहीँ
म कहाँ आउने त मलाई त स्योरै जस्तो लागेको थियो।
त्यही त।
पछि त्यो उसमा हेरौँला नि त, पछि एपिसोड आइसकेपछि ऊ कहाँ जान खोजेर रहेछ पहिला, त्यसपछि कता आयो भन्ने कुरा पनि हेरौँला होइन। तर म अहिले मेरो टिममा आएँ, म एकदम खुसी छु। Thank you. म त राम्रो भन्छु, एकदम खुसी लाग्यो फोचेटन र कुमारको जुन त्यो शिष्टता, माया लाग्दो फेस, सँगसँगै उसको आवाज एउटा लोभ लाग्दो नै छ। उहाँले मलाई माया गर्नुभयो, मेरो टिमलाई रोज्नुभयो, यो मेरो लागि सौभाग्य हो। Thank you Kumar.
ल ल ल ल ल ल बधाई छ, let's do it. ल next one, next one, next one, jump jump jump.
नमस्कार, म चाहिँ बिसेन तामाङ। मेरो घर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 3 इलाम हो र हाल चाहिँ म नेपाल प्रहरी सङ्गठनमा आबद्ध छु र मेरो दर्जा चाहिँ प्रहरी सहायक हवलदार हो।
Bisen from Nepal Police, welcome to Voice of Nepal. नमस्कार, को कोसँग आउनु भएको छ?
मेरो चाहिँ बुवा हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ।
हजुर, दुईजना दिदी। हजुर दिदीहरू, काठमाडौँ पहिलोचोटि आउनुभयो?
हजुर।
आजै हो हिजै मात्रै हो, घुमेको छैन, कता हो कता बिर्सिजान्छ।
भाइको चाहिँ सानैबाट गीत गाउने एकदमै सोख, धेरै ठुलो स्टेजमा भोइस अफ नेपालको स्टेजमा चाहिँ गाउने धेरै ठुलो सपना भाइको आज आएर पुरा भयो।
मलाई थाहा भएसम्म म 6-7 क्लास पढ्दादेखि चाहिँ हाम्रो दाइहरूले गाउँघरमा दसैँ तिहारमा नाचगान गरेको देख्दा, गिटारहरू बजाएको देख्दा मलाई एकदमै रहर, त्यहाँबाट चाहिँ रहर जागेको। गाउँमा हाम्रो सानो सामान्य यसो ब्यान्ड थियो, युनिटी ब्यान्ड भन्ने थियो। पछि 70मा मैले जागिर खाएँ। जागिर खाएपछि साथीहरू आफ्नो कोही विदेश कोही बिहे आफ्नो कर्मका लागि लागेँ।
ओके, नेपाल पुलिसमा पनि हुनुहुन्छ, त्यसै गरी अब गीत सङ्गीतमा नि लागिराख्नु भएको छ, सजिलो छ?
हजुर सर, मैले सक्ने चाहिँ म्युजिकलाई धेरै नै टाइम दिइरहेको छु। अब भने जस्तो चाहिँ हुँदैन, अब हेर्नुपर्छ हामीले पब्लिकको लागि धेरै हेर्नुपर्छ, हामीले राष्ट्रको लागि खट्नुपर्छ, जनताको लागि त अहोरात्र खट्नुपर्छ नि त हामी त। तर म्युजिकलाई पनि मैले ब्यालेन्स लगेर गरिरहेको छु अहिलेसम्म चाहिँ। म चाहिँ मेन चाहिँ पहिला फुटबल खेलेँ सर। फुटबलबाट चाहिँ फुटबलै खेल्छु भनेर आएको नेपाल प्रहरीमा चाहिँ। पछि चाहिँ मेरो अब त्यही शारीरिक खुट्टाहरूले बिग्रेर गर्दा चाहिँ म फुटबलपट्टि गइनँ। म काठमाडौँ बसेँ। काठमाडौँ सङ्गीत विद्यालयमा मैले सङ्गीत गरेँ, भोकलको गरिनँ। तर मैले चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट चाहिँ कर्नेट भन्ने हुन्छ हाम्रो, त्यो कर्नेट चाहिँ 1 वर्ष बजाएँ।
सो उहाँको बारेमा मलाई सानैदेखिको अलिकति सुनाइदिनु, सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोदेखि राम्रो उसले गीत गाइन्थ्यो, गिटार बोकेर साथीभाइसँग हिँडिन्थ्यो। अन्त
सानो सानो प्रोग्रामतिर पनि हिँडिरहने हो गिटारहरू बोकेर।
एउटा गिटार थियो, त्यो गिटारमा चाहिँ हामी 15-20 जनाले बजाउँथ्यौँ। अनि मैले चाहिँ धेरै नै रुचि राखेर घरबाट सानो पसल छ घरमा, मम्मी बाबाले चलाउनुहुन्छ, 20 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ राख्दै मम्मीलाई भनेर नि खुत्रीकोमा राखेर चाहिँ मैले 65तिर होला, 65-63तिर चाहिँ इन्डियाको सिलगढीबाट गिटार लिएर चाहिँ त्यहाँबाट चाहिँ एकदमै सिक्न थालेँ दाईहरूबाट।
सिकिहाल्यो नि। अब बिहान गर्थ्यो पहिला, बिहान गिटार बोक्यो हिँडिहाल्थ्यो, एउटा क्लब घर जस्तै बनाएको थियो। छ थाक मेरो त्यो बजाउने सजाउने टाढामाथि ड्यामै छ, त्यो तिनवटा दुखी तबेला जस्तो पनि छ, त्यत्रो ढोलहरू पनि छ कि अब गिटार कतिवटा त्यो छोड्थेन, हिँडेकै हुन्थ्यो पूजातिर पनि गिटार चाहिँ बोकेर।
छ? पठाउँदा म स्टेजमा?
हजुर।
ल गुड लक, हामी यहाँ बसेर हेर्छौँ है त। ल ल।
thank you sir. भोइस अफ नेपालको त्यो प्लेटफर्ममा पुग्नु भनेको त सङ्गीतमा जो पनि लाग्नु चाहिँ एकदम ड्रिम हो नि त, यो त सपना हो। त्यहाँदेखि जित हार भन्ने कुरो त थाहा छैन होइन, हामीलाई थाहा हुँदैन त्यस्तो कुराहरू त। तर त्यो प्लेटफर्म पुग्नु भनेको त हाम्रो लागि त धेरै ठुलो कुरा हो। मान्छेले धेरै मिहिनेत गरेको हुन्छ नि त त्यहाँ पुग्नलाई।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। बाँझको पात लाउँदै छहरालाई गिजाउँदै, बाँझको पात लाउँदै छहरालाई गिजाउँदै उकालीको बादललाई उडाउँदै झिल्याउँदै, उकालीको बादललाई उडाउँदै झिल्याउँदै, गुराँस घारी पाखो खुल्यो पाखो खुल्यो पाखो खुल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो।
राजु पनि।
नमस्ते, कताबाट आउनुभयो हजुर?
नमस्कार, म चाहिँ बिसन तामाङ, मेरो घर चाहिँ इलाम, हाल चाहिँ धरानमा कार्यरत छु, नेपाल प्रहरीमा आबद्ध छु।
ओहो ल,
पहिला चाहिँ यो श्रोता दर्शकहरूसँग पनि म कुराकानी गर्न मन लागेको यो विषयमा। जस्तै कुनै पनि गीत हुन्छ, स्थायी हुन्छ, अन्तरा हुन्छ होइन। जस्तै अब म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा, एउटा स्थायी भयो। अथवा ओइ झुमा झुमा झुम्कावाली रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली हेर हेर चढ्न थालिन्, हुन्छ नि त, लामो हुन्छ नि त स्थायी। यो एउटा यस्तो गीत हो नेपाली गीतमा मलाई थाहा भए अनुसारको सबैभन्दा छोटो स्थायी भएको गीत क्या। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो।
बतास चल्यो बतास चल्यो सक्यो। हो
एउटा गीतलाई यसरी पनि कम्पोज गर्न सकिँदो रहेछ। गीत बनाउनु एउटै लाइनलाई पनि यति मिठो बनाउनु हुने सम्पूर्ण यस गीतका आबद्ध स्रष्टाहरूलाई नमनै गर्न चाहन्छु। यति एउटा लाइनलाई यति मिठास छ क्या यो गीतमा। अनि तपाईँले त्यस्तो खालको गीतलाई टक्क मिठो तरिकाले बतास मजाले चलाउनु भयो र राम्रो गाउनुभयो, मिठो गाउनुभयो। अब जो जो र आस्याङ छौँ
जस एकदम ट्रेन्ड खारिएको आवाज लाग्यो मलाई। अब त्यो खारिएको आवाज यता आयो भने झन् अझै अझै खराउँछु, अझै पलिस गराउँछु है,
वारी पारी होइन, तपाईँलाई जता बतास चलाउन मन लाग्छ
त्यतै चलाउनुहोस्,
ढुक्क मनले चलाउनुहोस्, जहाँ जान मन लाग्छ। Good luck. तपाईँलाई जहाँ गयो भने राम्रो होस्। Wish you all the best.
बेसनजी नमस्कार है। यता म कोच खेम र मैले चिन्न नसकेको दुईजना कोचले चिन्नु भएको छ, मलाई क्षमा गरिदिनु होला र बाँकी आउने अन्य सङ्गीत भविष्यको शुभकामना हजुरलाई है।
Thank you so much sir. First of all चाहिँ म यहाँसम्म आइपुग्नु चाहिँ धरान प्रमुख हुनुहुन्छ हाम्रो एसएसपी सर, शिव सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो प्रहरी फोर्समा चाहिँ एकदम गाह्रो छ नि त म्युजिकमा, ड्युटी 24 our नै गर्नुपर्ने हुन्छ। हामीले बिदामा हुँदा पनि हामीले अब घरको लागि होइन क्या, सबै बाहिर पब्लिक होइन, जनताको लागि देशको लागि खट्नुपर्छ।
स्ट्यान्ड बाई बस्नु पऱ्यो है।
जति बेला पनि जहाँ पनि रहँदाखेरि म चाहिँ ड्युटीमा छु भन्ने चाहिँ एउटा मानसिकता लिएर, मेन्टालिटी लिएर बसेको हुनुपर्छ। आज चाहिँ मैले चाहिँ सोचेको थिइनँ सरहरू घुम्नुहुन्छ होला भनेर। म चाहिँ अब यहाँ आउनु ब्लाइन्डसम्म आउनु नै ठुलो कुरा थियो मेरो लागि चाहिँ। अब सरहरू चुज गर्नु चाहिँ मलाई एकदमै गाह्रो भयो। म फ्यामिलीलाई एकचोटि, मेरो बुवा अनि दुईजना दिदीहरू आउनु भएको छ।
को आउनु भएको छ? बोलाउनु नि त बुवालाई एकचोटि।
आपा यता भित्र आइदिनु पऱ्यो।
अरे ताली पाइने, ताली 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 ल।
मैनी
ल बुवा आमा सरी को को हुनुहुन्छ है, सरी सबैलाई सम्मान छ र स्वागत पनि छ। र यहाँ हाम्रो बिसनजीलाई दुईजना कोचले मन पराएर घुमिसक्नु भएको छ है। अनि
होइन, हामीले चाहिँ मन नपराएको भन्न मिल्दैन है, त्यस्तो होइन कि हामी सबैले मन पराएको छौँ।
अन्त हामीले भनेकै छैनौँ।
घुम्नुमा थोरै चुकिएछ, त्यसको लागि सो सरी, तर साह्रै मिठो गाउनुभयो उहाँले।
होइन ठिक छ म्याम।
अब दुईजनामा हजुरहरू यसो सल्लाह गर्नुहोस् न है।
बुवालाई, बुवा यहाँसम्म आउनु भएको छ, एक शब्द त बुवाको कस्तो लाग्यो बुवा?
राम्रो, एकदम खुसी लाग्यो। धेरै आशीर्वाद लागु गरेको मैले सबलाई, इष्टमित्रहरूलाई, छोरीहरू, आमा बाबु खुसी लाग्यो। एक यस्तो सङ्गीतमा आउँदाखेरि धेरैजना मलाई छोराछोरीले घुमाउनु पनि आइपुग्नु भयो। म कहिले नआएको ठाउँमा आइपुगेँ, काठमाडौँ राजधानीमा आइपुग्नु राम्रो लाग्यो मलाई। छोराछोरीले गर्दा आइपुग्नु भयो, म पनि धेरै खुसी लाग्यो है। तपाईँहरू सबैजना नमस्कार। सङ्गीतहरू धेरै धेरै गाउँदै गयो भने माथि माथि पुग्यो भने तपाईँहरूले राम्रो गरिदिनुहोस्। धन्यवाद भयो सबैलाई।
ल हुन्छ हस् हस्।
अब म धेरै भन्नु पनि जान्दैन हो। अब म त्यति यति नै हो मेरो चाहिँ समाप्त गरिदिएँ।
हुन्छ हुन्छ बुवा, सल्लाह गर्नु अनि कहाँ जाने डिसिजन दिनु छोरालाई।
हुन्छ, म डिसिजन लिन्छु नि त है। म चाहिँ डाइरेक्ट जोजोसँग गएँ। प्रमोद सर सरी।
कस्तो मजाले क्या यता हेरेर जोजोसँग गयो अरे।
ल आउनुहोस्। ल नमस्ते। ल सेरेङ हो, नमस्ते। ल नमस्ते। ल ल ल
हो ए लासो।
हो हो
ल है, आपा मजाले नाच्नुभयो है।
ल है बुवा,
ओए नाना, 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 ओए नाना। ल है बच्याङ त डराउने, भुटेको मकै त नखाने, च्याङ त मर्यो नि सोखैमा, हेरिदेऊ कान्छी दुखैमा। ओए नाना, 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 ओए नाना।
भयो बुवा भयो।
हजुरको नाम के पर्यो?
मेरो यमबहादुर तामाङ हो, इलाम हो घर चाहिँ।
ल हजुर, ल खुसी लाग्यो।
मेरो छोरा बिसेन तामाङ, छोरी विनित अनिता तामाङ, उजो अन्जु तामाङ, अर्को विनिता तामाङ छ।
ल ल सबैलाई,
आमाको मेरो श्रीमतीको चाहिँ राममाया तामाङ।
ल सबै परिवारलाई धन्यवाद।
के गर्नु त, यस्तै हो। इलामे सहर चारौरी राम्रो, त्यही पर घर हाम्रो, कसको छोरी पातली मोरी लैजाने हाम्रो,
पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। फेरि एकचोटि।
हाम्रो
इलामे सहर
चाबरी राम्रो, त्यही पर घर हाम्रो, कसको
त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी हाम्रो, लैजान त्यो पल्लोपट्टि गाईले
छोरी जाने हाम्रो, हिमालय चुली त्यो पल्लोपट्टि घर छ त्यो परालले, तेरा हामी गर्दैन होला माइतीको डराइले।
हिमाल माइतीको डरले, माइतीको डरले। कस्तो खुसी लाग्यो यार।
यो खुसी, यो खुसी
ल
ल हुन्छ, ल
सधैँ चाहिँ आउँदैन, एकदमै मजाले इन्जोय गर्नुभयो बुवा।
बुवा, अघि त कति सेन्टी हुनुहुन्थ्यो, अहिले त यो स्टेज त हजुरले नै आफ्नो कब्जामा पारेर माहौलै अर्कै गरममा गरम।
म पनि फेरि आउनु पाउन छ, अर्को सालतिर पनि यसरी बढाउँदै लान्छु।
अर्को साल होइन नि, अब त उहाँ त सेलेक्ट हुनुभयो, अब ब्याटलमा उहाँ कहाँ माथि पुग्नुभयो भने, अब जो जसले माथि लाँदै लानुभयो भने कहाँ पुग्नुहुन्छ, हरेकचोटि आउनुपर्छ बुवा, है त। हस् ल, खुसी हुनुहोला, शुभकामना।
हस् हस्
ल
हस् ल राम्रो
लासो
है त,
है त। हस्
खोपला बुवा लासो राम्रो
ल ल ल, अल the best.
ल हुन्छ हजुर, ल
नाच्नुहुन्छ रहेछ।
ल बुवा ल, जीवनमा सुखी भइन्छ या
हस्, ल हस् हस्, ल ल, ह्याप्पी हुनुहोला।
ल
हस्
भइन्न, तर खुसी चाहिँ हुनुपर्छ
सधैँभरि तपाईँ
हस् हस्।
होइन त बुवा?
यस्तै होस् है त बाबा। ल
मलाई त बुवा नाचेको बबाल लाग्यो है।
बाबा पो एनर्जेटिक भयो त अन्त,
त्यो भनेको छोराछोरीको खुसी हो के
सुरुमा चाहिँ उहाँ जस्तो स्याड हुनुहुन्थ्यो नि अथवा जस्तो नर्भस हुनुहुन्थ्यो नि, पछि सेलेक्सन भएपछि चाहिँ यस्तो खुसी हुनुभयो होइन, अनि फ्यामिली सबै रुनु पनि भयो, तर त्यो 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 फिल, त्यो माहौल चाहिँ गजब, त्यो त्यो एकदमै एक्साइटेड।
चुप्लाएर बस्नु भएको थियो। सुपर एक्साइटेड क्या।
अनि त्यो जुन ह्याप्पिनेस चाहिँ एक्सप्रेस गर्ने तरिका थियो नि,
हजुर
एकदमै फ्यान्टास्टिक थियो क्या।
एकदमै राम्रो भयो।
बाउ आफ्नो पितालाई, आफ्नो बुवालाई होइन, सन्तानको खुसी खुसी होइन, त्यो त लिमिटलेस हुन्छ नि।
यति धेरै खुसी दिनु भनेको योभन्दा ठुलो कुरा के पनि हुँदैन होइन?
होइन?
हो नि।
बुवामा अब जोडिहालेँ, बुवामा मात्र होइन, संसारमा सबैलाई दुःख छ, सबैलाई आफ्नो आफ्नो पीडा छ के। तर कहिलेकाहीँ ती सब चिज बिर्सेर यसरी खुलेर नाच्नु भन्नु नै अर्को जिन्दगी, वास्तविक जिन्दगी हो क्या जस्तो लाग्छ क्या।
आवाज पनि एकदमै फ्रेस लाग्यो, किनभने अब एउटा राष्ट्रसेवक पुलिसमा अब सबैलाई थाहा छँदैछ, भनेको बेला प्र्याक्टिस गर्ने टाइम हुँदैन, अब एउटा खाने टाइम त प्रपर हुँदैन, अब यो प्र्याक्टिस गर्ने टाइम पनि हुँदैन, तर र पनि उहाँको सिङ्गो सङ्गठनले उहाँलाई चाहिँ यति धेरै सपोर्ट गरेर पठाउनु भएको रहेछ, धन्यवाद। र मेरै उसमा पठाइदिनु भयो, मेरै झोलीमा पऱ्यो भनौँ न, किनभने यो अलिकति जनर वाइज उहाँको म्युजिक टेस्टको हिसाबले प्रमोद आशाङतिर जानुहुन्छ कि भन्ने लागिरहेको थियो, तर मेरोमा आउनुभयो, म एकदमै खुसी छु हजुर।
The show is still on, but for now it's a Coca-Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver.
Co-sponsored by Bambino Soup.
Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner,
Study Abroad Partner, Flooring Partner,
Voting Partner. Supported by
नमस्ते, मेरो नाम चाहिँ प्रवीण अवाल हो र म यही ललितपुरको लामाटार भन्ने ठाउँमा बस्दछु। म्युजिकमा चाहिँ अब पहिल्यैदेखि गीत गाइ नै रहन्थ्यो बच्चैदेखि, त्यसरी नै इन्ट्रेस्ट बढ्दै गयो अनि अहिले चाहिँ अब गर्छु नै भनेर भोइस अफ नेपालमा आएको। मेरो मम्मी, बाबा, दाई अनि दुईवटा भाइहरू।
एउटै फ्यामिली, सबै एउटै घरमा बस्नुहुन्छ होइन? भनेपछि माहौल एकदम रमाइलो छ। अहिले त देशको अवस्था यस्तो छ कि घरमा बुढाबुढी आमा बाबु मात्रै घरमा छन्, सबै छोराछोरीहरू विदेशमा छन्। कतिको खुसी लाग्छ तिनैजना छोराहरू आफूसँगै छ
खुसी लाग्छ।
र त्यसमाथि यति ट्यालेन्टेड छोरा पनि छ नि त। उहाँको बारेमा अलिक के भनिदिनु त मलाई, छोराको बारेमा?
अब त्यही ज्ञानी छ, राम्रो छ, पढाइमा पनि ट्यालेन्ट छ।
सो आज एक्सपेक्टेसन के छ?
सकेसम्म जति धेरै हुन्छ त्यतिवटा धेरै चेयर घुमोस्।
चारवटै घुमोस् होइन? छोराले गीत गाएको मनपर्छ
म पनि पहिला गाउने, अहिले पनि अभिनयहरू गर्छु। अनि उसले फुर्सदमा गाउने गरिरहेको छ।
हो? भनेपछि तपाईँ पनि यही लाइनमा नै सुरुदेखि हुनुहुन्छ।
बाबाले अरू नै काम गर्नुहुन्छ गर्नु त, तर गीत चाहिँ धेरै गाइरहनुहुन्छ, यस्तो इन्स्ट्रुमेन्टहरू बजाइरहनुहुन्छ, सँगै लग्दै गाउनुहुन्थ्यो नि, गीतहरू गाउनुहुन्थ्यो, रेडियोहरूमा सुन्नुहुन्थ्यो। प्रोफेसनल्ली चाहिँ धेरै नलाग्नु भए पनि गीत गाइ नै रहनुहुन्थ्यो। त्यही भएर नि मलाई नि इन्ट्रेस्ट जागेर त्यही अनुसार धेरै कुरा गर्दै गयो, इन्स्ट्रुमेन्टहरू सिक्दै अनि गीततिर लाग्यो।
र त्यो समयमा यस्तो रियालिटी सो भए भाग लिन जानुहुन्थ्यो कि जानुहुन्थेन?
थिएन त्यो बेला, त्यो भयमा डर लागेर केही अवसरै पाएन।
थिएन।
बाबाले बजाउनुहुन्थ्यो, मैले अब पछाडि हेर्दै हेर्दै अलिअलि सिक्न ट्राई गर्थेँ। मैले चाहिँ अब गिटार ल्याउनु भयो, त्यो बेलादेखि गिटार चाहिँ मजाले इन्ट्रेस्ट लागेर सिक्यो, त्यो ड्रमहरू अलिअलि सिक्दै गयो। मेरो म्युजिकले सपोर्ट त गर्नु नै हुन्छ, त्यो पनि अब म्युजिकले चाहिँ व्यवहार चल्दैन टाइपको कुरा गरेर यता इन्जिनियरिङमा लाग्यो। इन्जिनियरिङ र म्युजिकलाई नै सँगै पनि लान सकिन्छ भनेर चाहिँ अलि अगाडि बढ्न खोज्दैछु।
कुन टिममा जाने चाहिँ सोच बनाएर आउनु भएको छ?
राजु लामा सरकोमा जानु पायो भने चाहिँ अलि।
राजु लामा। हेरौँ है त, अब कोच राजु घुम्नुहुन्छ या घुम्नुहुन्न र चारैजना घुम्यो भने कसकोमा जानुहुन्छ त्यो त हामी हेर्छौँ नै। सो अब हामी सबै सँगै बसेर फ्यामिली रुमबाट उहाँको पर्फर्मेन्स हेर्छौँ है त। ल, अल the best.
सारा भुलेर
आहा
हराउन मलाई इच्छा जाग्यो, केही कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँग गहिराइमा डुबी हेर्न इच्छा जाग्यो। तिम्रो आगमनले मेरो जीवनमा बेग्लै असर छाड्यो, हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। Oh yeah, तिम्रो नाम सुख होस् या दुःख तिम्रो साथमा हुनेछु, जहिले तिमीलाई मेरो सहारा चाहिन्छ। तिमीलाई जस्तै अरूलाई म माया गर्न सक्दिन, मेरो यही हो अन्तिम शब्द। तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ रितिदेऊ पनि। Oh baby, तिमी बिना।
वाउ
Coach
hello, नमस्ते नमस्ते।
wow,
नमस्ते,
प्रणाम। हेर्नुहोस् त, फोर्थ इयरको आवाज आयो है। तपाईँको नाम के हो?
प्रवीण अवाल।
प्रवीण अवाल। कहाँबाट आउनुभएको?
हजुर, म यता लुबु लामाटारबाट।
ए, तपाईँको भोकलको टेक्स्चर, भोकलको टोन कस्तो मिठो रहेछ, मिठो रहेछ है।
Thank you sir.
मलाई चाहिँ त्यो स्टार्टिङ तपाईँले जब रिदममा जानुभन्दा पनि अगाडिको जुन स्टार्टिङ पार्ट छ नि, तपाईँको त्यो भोकलको टोन क्वालिटीले नै मलाई तान्यो, एकदम मजा आयो। तपाईँ म्युजिकमा अरू कतै गाउनुहुन्छ कि गाउनुहुन्न कि गिगहरू त गर्नुहुन्न?
यत्तिकै घरतिरै मात्रै हो।
घरतिरै मात्रै हो?
हजुर,
तपाईँले गाउने जनर पनि यही हो?
यस्तै नै हो, पपहरू रकहरू।
कस्तो मिठो, तपाईँ बोल्दा पनि यस्तै भाँसिएको भाँसिएकै जस्तो हो स्वर।
कस्तो मिठो क्या, हस्की। तपाईँको भोइस चाहिँ हस्की रहेछ, हस्की होइन दादा, रोमान्टिक टाइपको क्या तपाईँको भोइस टोन हुन्छ नि एउटा, त्यो सासले गर्दा त झन् कस्तो मजाको सुनेको के, दामी दामी भोइस, हस्की भोइस होइन।
Thank you ma'am.
अनि प्रवीण, तपाईँको भोइस टोन त छँदैछ होइन, यो रक पप जनरको लागि एकदम सुट हुने भोइस टोन रहेछ। प्लस गायकी पनि उत्तिकै राम्रो, एकदमै सफ्ट पनि छ, डिप पनि छ, वार्म पनि छ। हजुरको भोकल टोन एकदमै राम्रो छ। धेरै धेरै बधाई छ। चारैजना कोचेस घुमेका छौँ है, welcome छ हजुरलाई।
हजुर, thank you ma'am.
Thank you.
फरक आवाजलाई यो स्टेजमा देख्न पाइयो र हामी मध्ये म पनि एउटा तपाईँको आवाजलाई चिनेर घुमेको छु है। ल, हजुरलाई शुभकामना छ।
हजुर, thank you sir.
Praveen नमस्कार भाइ,
नमस्कार सर.
एकदम मजा आयो। You just rock the stage, एकदमै राम्रो भयो। तपाईँको आवाजको texture so beautiful, so super super beautiful.
Thank you sir.
त्यही हो, अब म घुमेको छु भन्दा पनि हामी चारैजना घुमेको रहेछ। I really want you, it'll be my honor if you accept. के कसले ब्लक गर्यो यार फेरि यार? हो
तपाईँ
बर्बाद भयो यार।
घुम्नु भएको थियो, अझै घुमिरहनुहोस्।
अझै घुमिरहनुहोस्।
Oh my gosh!
यस्तो ट्यालेन्ट त म छोड्नै चाहदिनँ नि, मलाई यस्तो मन परेको ट्यालेन्ट।
तर भाइ
राजु ब्लक। अब राजुकोमा जान पाएन, कोचले ब्लक गरिदियो उसलाई।
उहाँको धेरै।
राजुकोमा जान्छ नि थाहा पाएर गरे।
अनि मैले
प्रवीण, तर यता उहाँले ब्लक गर्नुभएको हो होइन, तर यता एकदम धेरै छ है, एकदम धेरै हुनुहुन्छ, कम्पिटिसन एकदम टफ छ यता चाहिँ, यता एकदम टफ छ।
मैले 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 ब्लक, मलाई त यस्तो ट्यालेन्ट छैन छैन, अडियन्सलाई पनि थाहा छ क्या, छैन छैन।
कस्तो तपाईँले हेरिरहनु भएको छ त, कतिवटा एपिसोड थाहा छ त।
मलाई मलाई मेरो
बर्बाद भयो।
कति धेरै छ यता दादाकोमा, मेरोमा कम्ती छ तपाईँको जनर गाउने।
क्या मजा आयो, क्या मजा आयो। यस कमान होइन
साँच्ची भनेको अघिसम्म के भन्नुभएको थियो?
अब
बर्बादै गरे यार।
अघि चाहिँ मेलिनाकोमा थिएन, मेलिनाकोमा थिएन, केही थिएन होइन?
अन्त
एकदमै बर्बाद भयो सर।
उहाँले गाउने जनर मेरोमा छैन।
त्यो अनि मलाई तपाईँको टोन टेक्सचर यस्तो मन परेर मैले ब्लक हानेको। यो मेरो ब्लक यति भ्यालुएबल हो नि, मैले जहाँसुकै ब्लक हान्दिनँ क्या, यस्तो राम्रो मान्छे पायो भने ब्लक हान्छु भनेर साँचेको, र मैले त्यो साँचेर राखेको तपाईँको लागि युज गरेँ नि त। तपाईँ मेरो टिममा आउनुहोस्, हामी दामी गर्छौँ।
धोका हुन्छ, धोका हुन्छ, यतातिर नजानु होला, पछि गाह्रो हुन्छ तपाईँलाई, आफै सोच्नु होला,
यस्तो ब्लक गरेपछि त अरूतिर जाने कुरा होइन, मेरो ब्लकको त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन।
आफै सोच्नु होला,
यो त एकदमै गाह्रो पो पर्यो त अब मलाई।
गाह्रो मान्नु पर्दैन।
यस्तो मिठो टोन भएको,
हामीसँग एडभाइजर्स हुनुहुन्छ,
यस
ल बल गरौँ अब।
मैले मेरो यो ब्लकलाई यस्तो जोगाएर राखेको होइन तपाईँको लागि।
सबैले प्रमोद भन्नु नि लास्टमा पछि आउट हुन्छ।
मैले यति मात्रै होइन कि तपाईँको अहिलेको जेनेरेसनमा चलिरहेको गीतहरू तपाईँलाई अझै बढी म्याच गर्छ क्या। म तपाईँलाई यस्तो गीत गवाउँछु होइन, तपाईँलाई ब्लास्ट बनाएर निकाल्छु म।
तपाईँलाई जस्तो गीत गाउन मनपर्छ भन्नु मलाई, म त्यस्तै गीत दिन्छु तपाईँलाई, त्यस्तै प्र्याक्टिस गराउँछु ताकि तपाईँलाई अगाडि गएर कठिन नहोस्, लाइक कुनै अरू फरक जनरको गीत गाउँदा कठिन नहोस्।
अब यो ब्लकलाई त रेस्पेक्ट गरिदिइहाल्नुहुन्छ। अहिलेको यस्तो जेनेरेसनले पनि यो कुरा बुझेन भने कसले बुझ्छ होइन। यत्रो ब्लक खेर जानु पनि भएन नि, मेरो मेहनत पनि खेर जानु भएन।
केही हुँदैन, ब्लक खेर जाँदैमा केही हुँदैन, मेरो पनि तपाईँको सबै धेरैको खेर गएको छ। तपाईँ
आया
बाबु बाबु म नबोलेर
जस्ट दिमाग मात्रै चलाउनु,
आउनुहोस्।
होला, मलाई त बिर्सिनु भयो क्या हजुरले?
एकदम दिमाग मात्रै चलाउनु है, दिमाग मात्रै चलाउनु तपाईँले।
यता छु म नबोलेर होला, मलाई त बिर्सिनु भयो क्या हजुरले? है, मेरो टिममा पनि मैले तपाईँलाई स्वागत गर्नको लागि आतुर छु है।
हजुर बोल्नु न सर।
अनि अब यस्तै छ, यो ब्लक त अब मैले पनि अघि कता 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 हानेको, हिजो अस्ति पनि उहाँहरूले हान्नु भएको थियो। सबै ब्लक यता गरेर उता जान पर्छ भन्ने होइन फेरि, होइन?
होइन होइन, त्यो त होइन, त्यो त होइन,
त्यस कारणले गर्दा तपाईँ मेरो टिममा पनि मजाले आउन सक्नुहुन्छ है।
होइन, यता त हेर्दै नहेर्नु, अप्सनै छैन कि, अप्सनै
म पनि यहाँ त्यसै बसेको छैन।
त्यो चाहिँ ब्लकको भ्यालुलाई इग्नोर गर्नेले त्यसो भन्छ।
छैन कि भाइ, यहाँनिर हो क्या।
यदि ब्लकको भ्यालु रेस्पेक्ट गर्ने हो भने मेरो लागि कोच प्रमोदले ब्लक गर्नुभएको छ, कत्रो हृदयले ब्लक गर्नुभयो यत्रो भनेर त ठुलो हृदयले ब्लक गरेको हो नि त।
ओहो,
त्यस कारणले यो टिममा आउँदा धेरै एक्सपोज हुन्छ क्या, डेफिनेटली
त्यस्तो होइन, त्यस्तो होइन। यहाँ कतिजना जानु भएको छ, को को जानु भएको छ त्यो पनि याद गर्नुपर्छ है
बर्बाद भयो।
डेफिनेटली हो क्या।
के म राजु सरलाई सोध्न सक्छु? अब उहाँहरूले ब्लक खाइसक्नुभयो, हजुर कसकोमा जाँदा ठिक होला?
दादा। लु
म
लु दादा सिकाइदिनु त।
मैले अब यस्तो हो होइन, अब यस्तो हो, मैले अब होइन अलिक फेरि अब
चेली, चेली है, चेली जिन्दाबाद। यस्तो नि त ब्लक गर्ने मान्छेकोमा त जाँदै नजानु भन्नु पाइयो नि त, पाइयो,
ब्लक गर्ने मान्छे जाँदै नजानु भन्न पनि मैले फेरि नमिल्ला है।
मिल्दैन क्या, बुझ्नु हो नि यो टिममा।
पाइन्छ नि आफूलाई।
यस्तो हो, म पनि यस्तो हो, म तिमीलाई I'll give you big hug, just think about, एकदम मनमा जे लाग्छ त्यतै जानु।
तपाईँले ब्लक गरे हो नि त।
मेरो टिममा भएको यस्तो दामी हुन्थ्यो बाबु, के गर्नु।
कस्तो भने मेरोमा त यो जनरको छैन क्या।
ल ठिक छ। यस्तो खतरा गाउने मान्छे यस्तो ब्लक ठोकिदियो यार।
म त यस्तो यस्तो टोन त म मिस गर्नै चाहन्न क्या, मलाई एकदम मनपर्छ क्या यो टोन। वा
अब यस्तो गर्ने,
यदि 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 बाबु, यदि राजु सर ब्लक नभएको भए तपाईँ राजु सरकोमा जानुहुन्थ्यो?
जान्थेँ, देखिसक्यो, म त जान्थेँ मजाले।
अब यसो गरौँ त, राजु सरकै छेउछाउतिरका मान्छेलाई हेर्नु नि त, किनकि यहाँ माया पाइन्छ।
ठिक छ।
बिचमा बस्ने भने तपाईँले माया पाउनुहुन्छ, राजु सरको पनि माया पाउनुहुन्छ, मेरो पनि माया पाउनुहुन्छ
आया
अब त्यो कुराहरू सबै भुलेर यो ब्लकलाई
है।
ल विचार गरेर जाऊ न है।
रेस्पेक्ट गरेर विचार गरेर तपाईँ यो टिममा आउनुहोस्।
अब यता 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 जता गए पनि
तपाईँले मेरो लागि ब्लक गरिदिनु भयो, कस्तो खुसी लाग्यो भन्न पनि पाइन्छ होइन, नत्र त मेरो ब्लक गरेको कस्तो खल्लो हुन्छ नि, है किन?
यता जानुभयो भने तपाईँ फस्नुहुन्छ है भाइ, यता जानुभयो भने चाहिँ तपाईँ
मनले के भन्छ,
मनलाई त कहाँ बुझाउनै सकिएन सर अहिलेसम्म पनि,
बर्बादै भयो नि त यार।
एकदमै बर्बाद भयो।
छुजुला छुजुला जी छिया मुस्यो।
कुल दिमागले टिम प्रमोदमा जोइन गर्नुहोस् र प्राउड फिल गर्नुहोस्।
दायाँ बायाँ केही नसोचिकन यता, दायाँ बायाँ केही नसोचिकन यता, दायाँ बायाँ केही नसोचिकन यता, दायाँ बायाँ केही नसोचिकन यता।
तपाईँले ब्लक गरेर म तपाईँकोमा आउँदैछु।
क्लोज your eyes, राम्रोसँग तिमीलाई जहाँ मनपर्छ त्यहीँ जानु। अब
जति एफोर्ट लाउँदा नि गाह्रो भयो क्या।
अब यहाँबाट फेरि बिचमा मेलिना दिदी नै देखिनु भयो, मेलिना दिदीकोमा जान चाहन्छु।
म्यामकोमै जानुहुन्छ। Okay,
ल
thank you so much भाइ, thank you very much. अब राजु दादा ब्लक हुनुभयो, तपाईँ मेरोमा आउनुभयो, thank you very much
ठिक्क पऱ्यो, ठिक छ नि, दुष्ट।
मेरो ब्लक एकदम काम लाग्यो, किनभने कमसेकम चेलीलाई मैले एउटा ट्यालेन्ट त दिन पाएँ।
है। अब चुप लागि बस्नु त, अब चुप लागि बस्नु।
मेरो ब्लक थिएन भने कहाँ जान्थ्यो?
ए यताको कुरा ए त्यसको लागि चाहिँ धन्यवाद दादा, धन्यवाद, thank you दादा, thank you दादा।
अनि यत्रो गुण लगाएर पनि फेरि चुप लाग्ने अरे।
ल Praveen, will see around है।
Okay okay Praveen, thank you very much.
ल good luck, राम्रो गर्नु।
तपाईँले
ल गुड लक
लु
thank you बाबु, thank you, सरी है बाबु, ल राम्रो गर्नु।
है त।
ल Praveen, see you ब्याटलमा है त। Thank you, thank you very much, bye bye, see you.
Raju सरलाई पाएको अझै धेरै खुसी हुन्थ्यो चाहिँ भनिहाल त बाबु।
ए
ओके,
कस्तो नराम्रो मान्छे यार,
आहा नि हो,
एक्स्ट्रा भोकल थियो है केटोको।
त्यो जनरको मेरोमा थिएन, उहाँ आउनुभयो। अब म यस्तो मजाले अरू गीतहरू पनि सिकाउँछु।
अस्ति आज मैले उहाँलाई ब्लक गर्दै उहाँ जाने ट्यालेन्ट कमसेकम यहाँ त आयो नि।
बर्बाद भयो क्या
कमसेकम आउनुभयो नि त, ल त्यसको लागि चाहिँ हाई फाइभ दादा।
त मान्छे।
सबै एउटै जनरको लानुपर्ने तपाईँलाई चाहिँ, अनि लानु खोज्नुपर्ने।
ल मेरोमा कहाँ त्यस्तो छ त, भएभरको सबै ब्लक ठोक्दै लाने तिमीहरू, अनि अहिले मलाई भन्ने।
तर ब्लक त खानुभयो, तपाईँको केही
ल भयो, झगडा
ल कोच मेलिना।
यहाँ केही छैन।
नगरौँ, झगडा नगरौँ, हामी फेरि है झगडा नगरौँ, झगडा नगरौँ, अगाडि बढाउँ, अगाडि बढाउँ है त।
ए भाइ मेरो हात छामो, मेरो हात छामो। ल ठिक छ।
ल राम्रो राम्रो हो, यस्तै यस्तै राम्रो राम्रो ट्यालेन्टहरूको हामी खोजीमा छौँ। टिमहरू पनि भर्दै गएका छन्।
सेक्सी भोइस क्या
सेक्सी भोइस छ उसको, राम्रो छ।
Husky
ल
होइन, एउटा in a good way, in a good way sexy चाहिँ
husky very deep voice क्या।
सही हो।
रोमान्टिक क्या, त्यो फ्यासै त्यो कस्तो हस्की सस्सै पऱ्यो क्या,
यो राम्रो कस्तो अरे,
सस्सै पऱ्यो क्या, त्यो चाहिँ त्यो सुन्दा चाहिँ हुने खालको क्या है, कस्तो दामी भोइस क्या, त्यो दामी क्या, खतरा क्या, अँ दामी दामी दामी।
कस्तो खालको अरे, फेरि भन्नु, फेरि एकचोटि। वाला वाउ वाह वाला अरे।
प्रवीणको भोकल ओ my God, यस्तो मिठो टेक्स्चर, हस्की, डिप, वार्म, सबै कुराले भरिपूर्ण आवाज मैले पाएको छु आज। सो प्रवीणलाई धेरै धेरै thanks दिन चाहन्छु मलाई चुज गर्नुभएकोमा। अब हामी धेरै अरू किसिमको गीतहरू पनि सिकेर अगाडि बढ्नुपर्छ। युहु!
नमस्ते, म चाहिँ लोकराज तामाङ। मेरो घर चाहिँ काभ्रे तेमालमा पर्छ। म सङ्गीत चाहिँ म त्यसै 7-8 क्लासमा हुँदाखेरि दाईहरूको सुन्थ्यो, आफ्नै दाईहरूले गाउनुहुन्थ्यो, अलिअलि गुनगुनाउनुहुन्थ्यो, अनि त्यसमै आफू नि गाउने भयो।
सो तपाईँ मार्सल आर्ट प्लेयर पनि हो?
हो, कराते।
ताइक्वान्डो, कराते होस्।
हजुर हजुर।
सो मार्सल आर्ट बाहेक अरू के केमा इन्ट्रेस्ट?
मार्सल आर्ट भए त्यही सिङ्गिङ भयो, अन्त मार्सल आर्ट, अनि मलाई ड्रइङ पनि मन पर्थ्यो पहिला, त्यही खासै त्यति अरू छैन।
यो सँगै को आउनु भएको छ सपोर्ट गर्नलाई?
मेरो बेस्ट फ्रेन्ड दुईजना। घरमा चाहिँ अहिले गाउँमा चाहिँ बाबा मम्मी म हुनुहुन्छ, परिवारमा चाहिँ दाईहरू हुनुहुन्छ, अनि दिदीहरू हुनुहुन्छ, अनि बहिनी पनि हुनुहुन्छ।
उहाँको बारेमा के सुनाइदिनु त मलाई?
उहाँको बारेमा मलाई चाहिँ उहाँको चाहिँ मेन भनेको सिङ्गिङ चाहिँ मलाई धेरै मन पर्थ्यो।
सो गीत गाउनु थाल्नुभएको कति भयो? पहिलादेखि नै हो?
पहिला म 7-8 क्लास हुँदाखेरि चाहिँ अलिकति स्कुलतिर प्रोग्राम हुन्थ्यो, त्यहाँतिर ट्राई गर्थेँ अलिअलि। 9-10 पुग्दाखेरि अर्कै गाउँमा जानुपर्ने स्कुलको लागि, अनि त्यसपछि साथीहरू त्यस्तै पायो, झन् त्यो स्कुलमा गाउने गाउने साथी पायो, अनि साथीहरूसँग सँगै अलि सामेल गर्दाखेरि त्यो गाउने भयो। अब सङ्गीत भनेको सबैले त्यही हो, नमरुन्जेल चाहिँ आफू गर्ने हो, गरिराख्ने, भए हुने नभए नहुने, तर अनुभव चाहिँ बटुलिराख्ने हो, धेरै कुराहरू सिक्ने, धेरै कुराहरू।
आज के गर्ला जस्तो लाग्छ? चारवटा कुर्सी छ यहाँ,
सकेसम्म अब चारवटा कुर्सी अब घुमाइदिनु जस्तो लाग्छ।
उहाँको इच्छा पुरा गरिदिनु होइन? चारवटै कुर्सी घुम्यो भने चाहिँ कुन टिममा जाने सोच्नु भएको छ?
मलाई चारजनै सेम लाग्छ, चारजनै खतरा लाग्छ।
तर पनि जान त एउटा टिममा जानुपर्छ।
मलाई राजु सर चाहिँ अलिकति बढी मनपर्छ।
सो जानको लागि रेडी हो त?
एकदम।
ल, अल the best.
हस्, thank you. हस्।
हिउले मैच्याङ रङ बिजुले कम्बर भाँच्दा मन कस्तो दुई तुङ भएको मात जस्तो, झन् हाँसेर हेरिदिँदा कोला दङ्गामै जस्तो। नाच न ज्याङमै च्याङ हो नाच न, बारुली कम्बर भाचुन्जेल नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न। थालैमा खानु भात खानु जाडेर खानु बटकोमा, नागेर आयो ढ्याङ खोला मैच्याङले एउटै फटकोमा, बाँधेर राख यो झ्याललाई मैच्याङ तिम्रो पड्कोमा लासो। नाच न झ्याङमै झ्याङ हो नाच न, बारुली कम्बर भा अछुन्जेल नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न, बारुली कम्बर भा अचुन्जेल नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न, फनफनी घुमेर ओ मैच्याङ नाच न।
के हो? Thank you.
Thank you.
मिठो थियो, राम्रै थियो। फेरि भेटौँला।
नेक्स्ट टाइम फेरि आउनु होला। सो सरी, घुम्न पो सकिएन।
मिठो भइरहेको थियो, इन्जोय चाहिँ एकदमै गरियो, तर समथिङ डिफ्रेन्ट केही अलिकति पावर प्याक पर्फर्मेन्स
इन्जोय चाहिँ गरेँ मैले।
हजुर।
अझै खोजिरहेको थियो यो गीतमा। अझै एनर्जी भएको ट्यालेन्ट आइदियो हुन्थ्यो जस्तो भएको थियो, त्यो मात्रै ल्याक भएको।
ठिक छ, ठिक छ, अब अगाडि बढौँ, अर्को ट्यालेन्ट बोलाइहालौँ है।
हजुर।
हुन्छ, ठिक छ, okay.
Okay, next talent please.
होइन, पर्फर्मेन्स बबाल थियो। अब चेयर घुम्नु नघुम्नु आफ्नो ठाउँमा हो होइन।
बवाल बवाल ल। अब फेरि अर्को साल ट्राई गरौँ न।
अर्को साल
ठिक छ, अब नेक्स्ट टाइम ट्राई गरौँ, अझै राम्रो।
स्टेजको एक्सपिरियन्स कस्तो भयो?
मलाई चाहिँ फर्स्ट टाइम हो, अन्त अलिअलि नर्भस पनि भएँ।
तर यहाँ त्यस्तो देखेको थिएन होइन, मजाले पर्फर्मेन्स।
थिएन।
कोचहरू त यति नाचिरहेको थियो, सबैजना नाचिरहेको थियो, लास्टमा बस गर्छ होला भन्ठानेको अलिकति केही पुगेन भनेर त्यसले कमेन्ट गरेर राख्नु भएको छ।
ठिक छ, नेक्स्ट टाइम अब अलिकति राम्रो भएर आउनेछु अझै।
यस, ल, all the best for the next time.
हस् हस्, thank you.
It was nice having you with us है त। ल,
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver.
Co-sponsored by Bambino Soup.
Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner,
Study Abroad Partner. Flooring Partner.
Voting Partner. Supported by
नमस्ते, मेरो नाम अनिल पुन मगर, मेरो घर चाहिँ रोल्पा, अहिले तत्काल चाहिँ काठमाडौँमा बस्छु।
Hello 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 Anil, welcome. नमस्कार। ठुलो फ्यामिली लिएर आउनु भएको छ त।
हजुर,
इन्ट्रोडक्सन दिनु त, को को हुनुहुन्छ?
उहाँ चाहिँ मेरो मम्मी।
नमस्कार।
उहाँ चाहिँ मेरो सानो मम्मी साइली आन्टी, अनि उहाँ चाहिँ कान्छी, अनि उहाँ चाहिँ हाम्रो माइजू, उहाँ चाहिँ मेरो दाइ।
नमस्कार नमस्कार। रोल्पा भनेपछि हाम्रो सिङ्गर ज्योति मगर पनि रोल्पाको होइन?
उहाँकै घरबाटै जान्छ हाम्रो घर, उहाँकै घर बाटोबाट जान्छ।
हाम्रो गाउँमा चाहिँ एनसेलको टावरै छैन क्या, एनडिसीको मात्रै छ। अनि फोरजीको लागि हाम्रो चाहिँ एउटा डाँडा यस्तरी क्रस गरेर जानुपर्छ कि समथिङ 15-20 मिनट जति हिँडेर जानुपर्छ। नयाँ गीतहरू सुन्नुपर्दा त लगभग यहाँ काठमाडौँमा जस्तै चलेको गीतहरू चाहिँ त्यहाँ चाहिँ लगभग हप्ता 10 दिन एक महिना पछाडि नै सुन्न पाइन्थ्यो क्या, अनि एकदमै गाह्रो हुन्थ्यो। तर पनि जति टाइम त्यहाँ रोल्पामा बसेँ त्यहाँ म्युजिक आफै सेल्फ सिक्दै गर्थेँ। अनि त्यहाँबाट जब काठमाडौँ सिफ्ट भएँ त्यहाँबाट चाहिँ एक हप्ता जति म्युजिक क्लास पनि गएँ, अनि दोहोरीमा छिरेँ, अनि त्यहाँबाट चाहिँ त्यहीँ नै प्र्याक्टिस भयो, मेरो प्र्याक्टिस नै त्यतै भयो।
गीत सङ्गीतमा लागेको ठिक छ?
अब छोराले राम्रै गर्छ भने खुसी लाग्छ हो। सानो सानो गीत गाउँदै हिँड्ने रमाइलो गर्थ्यो कि बाबु सानैदेखि।
दुःख कतिको दिन्थ्यो?
दुःख दिएन, गाउने स्कुलमा पनि भन्या टाइममा जाने आउने गर्थ्यो।
मैले सङ्गीत सिकेको त छैन अहिलेसम्म, तर जति सिकेँ यही दोहोरी साँझभित्रै सिकेँ। जस ओभरअल दोहोरी साँझलाई चाहिँ शिक्षा लिने ठाउँ पनि भन्छु म। त्यहीँबाट धेरै कुराहरू, धेरै म्युजिकप्रति नलेजहरू पनि त्यहीँबाट ज्ञान भयो, प्राप्त भयो। दोहोरीमा काम गर्ने मान्छेहरू स्पेसल्ली चाहिँ केटी मान्छेहरूलाई चाहिँ नराम्रो सोच्छ बाहिर चाहिँ, जेन्ट्सलाई पनि त्यस्तै हो, तर सबैलाई त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यहाँ रेस्पेक्ट पनि हुन्छ हुन चाहिँ, मान्छे अनुसार हुन्छ, तर कोही कोही मान्छेहरू चाहिँ आउँछन्, राम्रो छ तिम्रो, यताउति गीत रेकर्ड गरिदिन्छु, भिडियो खेलाउँछु भनेर आउँछन्। त कोहीले चाहिँ गरिदिन्छ, तर कोही कोही चाहिँ त्यो भनाइ मात्रै हुन्छ।
गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले चाहिँ गीत सङ्गीत मेरो चाहिँ आत्मा जस्तो लाग्छ मलाई चाहिँ, कहिले पनि छुटेन मसँग चाहिँ गीत सङ्गीत चाहिँ। हजुरको मैले लगभग मम ड्याडको डिभोर्स भइसकेपछि मैले धेरै स्ट्रगल गरेँ।
त्यो टाइममा चाहिँ म र मेरो दाइ, हामी दुईजना दाजुभाइ हो, अनि दाइ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। दुईजना चाहिँ अलि अन्डर एज नै थियौँ क्या, मतलब त्यति चाहिँ धेरै बुझ्ने पनि थिएन, तर पीडा चाहिँ एकदमै धेरै दुःख भएको थियो। अब अफकोर्स मम ड्याड डिभोर्स हुँदाखेरि त सबैलाई दुःख परिहाल्छ। यस्तो दुःख भएको थियो कि कलेज पनि जान पाइनँ। त्यहाँबाट मैले थुप्रै बाहिर कता कहिले होटलमा काम गरेँ, कहिले त्यो ढुङ्गा इँटा बोक्ने सबै कामहरू गरेँ मैले होइन। अनि त्यहाँबाट बिस्तारै बुझ्दै गएँ। अनि त्यति बेला नै म चाहिँ हजुर कस्तो थियो भने काम गर्दै गीत गाउँदै गुनगुनाउँदै गर्थेँ क्या। अनि यो सङ्गीत चाहिँ कहिले पनि छुटेन भनौँ मेरो लाइफमा चाहिँ, जति दुःख परे पनि, जति जे काम गर्नु परे पनि सङ्गीत चाहिँ अलवेज मसँगै हुन्थ्यो। ब्लाइन्ड अडिसनको लागि चाहिँ कोही कोचहरू टर्न हुनुभयो भने मेरो मम्मीसँग भेटाएर चिनाएर छोरोले अहिलेसम्म धेरै धेरै प्रगति गरिसक्यो भन्ने छु, स्ट्रगल गर्दैछु, हार नमान्नु, दुःख नमान्नु, छोरोले गरेर देखाउनेछ भन्ने छु।
दिनको भोक रातको निन्द्रा एकै साथ छोडियो, पहिलो भेटमै मनै मोडियो।
Game, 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 come on, game, game, game.
La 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 la.
Yes, Raju, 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 come on, Raju.
पहिलो भेटमै मनै मोडियो, पहिलो भेटमै मनै मोडियो।
Raju, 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 come on, yes, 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 go.
दिनको भोक रातको निन्द्रा एकै साथ छोडियो, पहिलो भेटमै मनै मोडियो, पहिलो भेटमै मनै मोडियो। प्यासी मनको तिर्खा मेटियो, मनै खाने रुकी रानी कोहिनूर हिरा भेटियो, प्यासी मनको तिर्खा मेटियो, प्यासी मनको तिर्खा मेटियो, मनै खाने रुकी रानी कोहिनूर हिरा भेटियो, प्यासी मनको तिर्खा मेटियो, प्यासी मनको तिर्खा मेटियो, प्यासी मनको तिर्खा मेटियो, प्यासी मनको तिर्खा मेटियो।
नमस्कार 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 भाइ, हजुरको नाम अनि कहाँबाट आउनुभयो?
नमस्ते सर, मेरो नाम अनिल पुनमगर, घर रोल्पाबाट।
रोल्पा भन्ने बित्तिकै ज्योति मगर दिदीलाई सम्झिन्छु मैले।
हजुर सर।
ज्योति मगरलाई सम्झिनु चिन्नुहुन्छ हजुरले?
हजुर चिन्छु।
ज्योति मगर दिदीलाई चाहिँ कसले चिन्नुहुन्न हौ अनि?
यही त हो।
म बिरामी मान्छे हो, तर आज म पनि यसो घुमिदिएँ।
यता कोच खेमले छिटो घुम्नु कि घुम्नु नाच्नु हतार भइसक्यो भन्दै हुनुहुन्थ्यो है।
Thank you sir.
अनि के भन्छ, तपाईँको आवाज एकदमै राम्रो लाग्यो, एकदमै क्लिन, एकदमै क्लियर, जो जसलाई मन पर्यो। अब एकछिनमा हामी लडाइँ खेल्छौँ कि जस्तो लागिरहेछ, तर र पनि लडाइँ खेल्ने माहौल नबनाइदिनु होला, तपाईँले सिधै यता आउनु होला।
Thank you so much.
जस भोकल क्वालिटी चाहिँ एकदमै राम्रो छ तपाईँको, एकदम गह्रौँ आवाज, आधुनिक टाइपको अनि सदाबहार टाइपको अलिक गहन गीतहरू
Thank you.
गीतहरू एकदम राम्रो सुहाउँछ तपाईँलाई।
झन् कस्तो राम्रो सुन्छ होला, सुन्ने पुरा मन भयो।
मिठो लोकगीत प्रस्तुत गर्नुभयो र तपाईँको त्यो आवाज लोक लयमा एकदमै सुटेबल आवाज हो र यो आवाजलाई तपाईँ जता पनि फर्काउन मिल्छ। पहिलाको तपाईँको आवाज नै लोकगीत छ, लोक लय छ, यसलाई तपाईँले जस्तो पनि आधुनिक पनि तपाईँले गाउन सक्नुहुन्छ। सिक्नु पनि भएको छ र तपाईँले सिक्नु भएको छ?
छैन sir.
छैन। अब सिक्नुभयो भने तपाईँले क्लासिकल पनि गाउन सक्नुहुन्छ, हर जनराको गीतहरू तपाईँले गाउन सक्नुहुन्छ। त्यो हिसाबले तपाईँ जस्तो आवाजलाई म मेरो टिममा चाहन्छु। तिनजना कोचेस घुम्नु भएको छ
अनि अनिल पुन्जी रोल्पामा के अरे ज्योति बहिनी हुनुहुन्छ अथवा राधिका हुनुहुन्छ, राधिकाको जिल्ला भन्छ नि। अबको 1-2 वर्षमा त्यस्तो सुन्नु पर्दैन क्या, हामीले अरू के सुन्छ भन्दा अनिल पुनको पनि जिल्ला हो है रोल्पा भन्ने सुन्नुपर्छ है।
Thank you so much sir. Thank you so much.
तपाईँ त्यो बाटोमा जानुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना। अब राम्रो राम्रो बाटोमा आउनुभएको छ, राम्रो कोच छान्नुहोस्, तपाईँलाई बेस्ट कोच जो लाग्छ त्यहाँ जानुहोस्।
मेरो टिममा पो चाहन्छु नि, हाम्रो टिममा चाहन्छु भन न।
होइन? अब योभन्दा अगाडि टन्नै राम्रा राम्रा लोकगीत गाउनेहरू के अरे हाम्रो कोच जोजोकोमा जानु भएको छ होइन?
त्यो अब भाइहरूलाई हामीभन्दा बाठो हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ, नगर न।
अनि यता चाहिँ कोच मेलिनाकामा झन् अब यस्तो छन् कि अब के भन्ने, अब मैले त्यो अब कानमा तपाईँलाई सुटुक्क भनौँला, अब कतिपय कुरा बोल्न मिल्दैन। त्यही भएर हजुरलाई त म त मेरैमा चाहन्छु भन्ने छ, दर्शकले पनि त्यही चाहनु भएको छ होइन र?
मेरो एउटा चाहना थियो सानैबाट, सानै जब भोइस सुरु भयो सिजन 1बाट एकचोटि चाहिँ म यो स्टेजमा पाइला टेक्ने मेरो ठुलो धोको थियो, त्यो आज पुरा भयो। त्यसको लागि भोइस अफ नेपालको टिमलाई धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। हाम्रो डिएफओ सर, लक्ष्मण सर, त्यसै गरी करण सर, त्यसै गरी हाम्रो म्युजिसियन दाइहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। र मेरो मम्मीलाई पनि एकचोटि स्टेजमा टेकाउने ठुलो रहर थियो, सो यदि मिल्छ भने बोलाउँछु।
ल एकदमै फास्ट बोलाइदिनु नि त, ल एकदमै फास्ट।
सो मेरो मेलिना म्याम एकदमै धेरै फेभरेट हुनुहुन्छ, सो यदि मिल्छ भने उहाँको लागि एउटा सानो मैले कम्पोज गरेको एउटा सानो गीत टुक्का गाउन चाहन्छु म्यामको लागि।
हुन्छ हुन्छ,
गीत मात्र गाउनु नि फेरि है, गीत मात्र।
हस्, मैले आफै कम्पोज गरेको म्यामको लागि यो गीत डेडिकेट।
ए हुन्छ, ए वाउ, thank you. बल्ल जाँगर चल्यो।
तिम्रो मुस्कानले मेरो दिन यसै बन्छ, यी आँखाले तिमीलाई जुनीभर हेरिरहु भन्छ, बधन मायाले मलाई तिम्रो न्यानो अङ्गालोमा बेरिरहन मन छ, तिम्रो न्यानो अङ्गालोमा बेरिरहन मन छ। Thank you so much म्यामको लागि।
Wow, thank you, thank you, so sweet of you, thank you very much.
यो चाहिँ मेलिनाकै लागि हो। हो, यो ज्वाइँ साहबलाई फोन लाउनु पर्ला जस्तो लागिसक्यो यार यहाँ।
हजुर हजुर
कस्तो गीत रच्दिएको अनि।
हजुर,
आमा नमस्कार।
ल मम्मी आउनुभयो।
नमस्ते आमा।
नमस्कार हजुर। ल
आमा, हजुरलाई कस्तो लागिरहेको छ आज यो स्टेज?
हजुर, खुसी लाग्यो बाबुले गर्दा यहाँसम्म आउनु पाउँदा।
हजुर, यो अनिलले भन्नुभयो कि आमाको पनि ठुलो रहर छ यो स्टेजमा चढ्ने भन्नुभएको थियो, अनि हजुरलाई अब आज अनिलले यो स्टेजमा चढाइसक्नु भएको छ है, अनि उहाँ पास भइसक्नु भएको छ आज है, कस्तो खुसी हुनुहुन्छ है?
खुसी लाग्यो। हजुर।
वाह। अनि अब अनिललाई चाहिँ मेलिना टिममा जानुपर्छ भनेर भनिदिनुहोस् न त,
यता पठाउनुपर्छ आमा, यता यता।
भनिदिनुहोस् न,
मैले त हाम्रो मम्मीलाई सम्झेँ, मैले त
मेलिनाकोमा जा भनिदिनुहोस् न।
ल लजाउनु भयो आमा है तेरिका।
हुन्छ हुन्छ, ल डिसाइड गरिदिनुहोस् न, डिसिजन
अनिल यता।
आमा अप्ठ्यारो नमान्नु भन्नु है छोरालाई फल्ना कहाँ जा भनेर।
सबै कोचेसहरूलाई रेस्पेक्ट गर्दै म चाहिँ
Come on, come on, come on, Jojo!
Melina म्यामको गर्छु।
आज त म धेरै बोल्नु परेन, कति खुसी लाग्यो, नत्र त जहिले पनि तिनजना कोचेसहरूमा मात्रै जानुहुन्छ कि। नमस्ते झोरले।
ल ल
स स स स स यहाँ हो ल यार ल।
अब छोरा मेरो टिममा आइसक्नु भएको छ, अब म धेरै कुराहरू सिकाउँछु छोरालाई, अझै राम्रो गाउने बनाउँछु है।
Good job, ल, good luck.
लु आमा एकदम रेडी हुनु होला।
आमा, हजुरलाई चाहिँ के भन्न मन लाग्यो भने छोराले चाहिँ अघि मेलिनाको लागि गीत गाउनुभयो बनाएर, तिम्रो के के गर्नुहुन्छ मेलिना ज्वाइँ साहब रिसाउनु हुन्छ, त्यस्तो गीत चाहिँ नबनाउनु मेलिनालाई भनिदिनु है।
अब कोचको लागि गाउँदा त के भयो त, कोचको लागि होइन त नि अनिल, भइहाल्छ नि है।
ए हो,
ल बाई।
अहिले त धेरै नबोलिकन आयो त हौ, के हो
अब त्यस्तै हो क्या, के गर्नु, बिस्तारै अब खुल्दैछ भाग्य, लक खुल्दै गरे, बाटो खुल्दै
भाग्यमा भएपछि।
ल हे,
गरेको हो कि जस्तो लाग्यो।
ओहो कति मक्ख हो, मक्ख हो
बधाई छ, बधाई छ।
Thank you.
मान्छे त कति मक्ख।
नाइस।
मान्छेले गीत पनि कति राम्रो सुन्न पाए, हजुरको लागि बनेको गीत रहेछ।
मेलिनाको आँखै हरायो क्या अहिले, खुसीले होला हेर न।
यो आवाजमा चाहिँ हरेक किसिमको गीतहरू सुट हुन्छ, विशेष सदाबहार टाइपको गीतहरू चाहिँ एकदमै मजाले गाउन सक्नुहुन्छ उहाँले। सो म एकदमै खुसी छु उहाँले मलाई चुज गरिदिनु भयो एज अ कोच, अनि म चाहिँ उहाँलाई मेरो टिममा पाउँदाखेरि ज्यादै ज्यादैभन्दा ज्यादै खुसी छु आज। Thank you so much Anil.
यो भोइसको यो प्लेटफर्म दिनुहुने, मलाई यो चान्स दिनुहुने भोइसको फ्यामिलीलाई धेरै धेरै thank you so much भन्छु। र मेरो दाई अहिले दुबईमा कार्यरत हुनुहुन्छ, यो दाइलाई पनि, सुनिल पुन दाइलाई पनि धेरै सम्झिन चाहन्छु।
हामीले एनाउन्स गरेका थियौँ, हामीले अडियन्सबाट पनि हामी ऱ्यान्डमली एकजना ट्यालेन्ट पिक गर्छौँ भनेर।
दर्शक दीर्घाबाट पनि एउटा प्रतिभा लिने सोच राखे पनि दर्शकको अत्यधिक माग भएपछि हामीले अर्को एकजना पनि लिएका छौँ।
ल अब यतैबाट सुरु गरौँ है त। यता दिउँ त, एकचोटि सुन्छौँ हामी। यता यहाँ अगाडि फ्रन्टमा हुनुहुन्छ एकजना।
मलाई माया गर्ने
ए मेरो हजुर, रित्तो रित्तो छु म।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। प्रिया
थाकिसक्यो।
साँझको बाटोमा अस्ताउने घाम किन रुन्छ यो मन
यसरी। Thank you.
स्वागत गरौँ अर्को एक दर्शक दीर्घाबाट आउनुभएको प्रतिभालाई।
सो विक्रम welcome. नमस्कार नमस्कार नमस्कार
नमस्कार नमस्कार।
आज त भिडै बोकेर आउनु भएको छ त।
हजुर,
को को आउनु भएको छ?
मेरो फुपू, भेना, भाइ। नमस्ते।
नमस्ते। सो विक्रम, कस्तो हुँदो रहेछ अडियन्समा हेर्दा हेर्दै आज तपाईँ नै ट्यालेन्ट भएर स्टेजमा जाँदै हुनुहुन्छ?
एकदम खुसी लागेछ अडियन्समा हेर्न पाउँदा, यसरी चान्स पाउँदा, अचानक आफ्नो नाम आउँदा सरप्राइज भएको छु।
कन्फिडेन्ट थियो म सेलेक्ट हुन्छु भन्ने?
राम्रै गएको छु, हुन सक्छु कि भन्ने चाहिँ आश लागेको थियो, त्यस्तो फिक्सै थिएन।
होइन, हामीलाई पनि तपाईँबाट ठुलो आश छ, किनभने यो सिजनमा हामीले नयाँ प्रयोग गरेका छौँ, दर्शकहरूबाट पनि हामीले प्रतिभाहरू छानिरहेका छौँ होइन?
हजुर, ट्राई गरौँ, बेस्ट दिन्छु, कस्तो हुन्छ हेरौँ।
हाम्रो एक्सपेरिमेन्टको इज्जत जोगाउनुहुन्छ नि त?
हजुर एकदम।
जानको लागि रेडी हो त विक्रम?
हजुर।
ल, अल the best.
के भयो हो नि त कोच प्रमोद, you good?
All good छ होइन। अनि बिस्तारै बिस्तारै अब हामी होइन रमाइलो वातावरणमा छिरिरहेछौँ, सबै टाइपको ट्यालेन्टहरू आइरहेछ अनि सबैमा एक किसिमको एक्साइटमेन्ट होला होइन, अबको ट्यालेन्टसँग कसरी काम गर्न सकिएला, कसरी कोच गर्न सकिएला, त्यो पनि हो। सेलेक्सन हुनु, सेलेक्सन गर्नु आफ्नै ठाउँमा छ।
होइन
अब अगाडिबाट लाँदाखेरि अब कस्तो होला भन्ने भइरहेछ क्या, टिम बिल्डअप भइरहेछ नि त।
गाह्रो, जति जति माथि माथि आयो त्यति त्यति गाह्रो, त्यति त्यति टाउको दुख्ने।
त्यही त, त्यही त।
एनिवेज, जे हुन्छ राम्रै हुन्छ, जे हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ, जे भयो त्यो पनि राम्रै भयो। सो let's think positive होइन, सकारात्मक सोचौँ न।
झुटो रहेछ झुटो रहेछ नि दैव, जुनी जुनीको बन्धन एक्लै तडपिन्छ आज मुटु, पराई भएछ धड्कन।
देऊ।
Yes yes, Raju Raju come on, Raju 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 Raju, come on come on come on.
निष्ठुरीको झेलैमा पर्दा लाग्दो रहेछ नखाको बिख पानी, निष्ठुरीको झेलैमा पर्दा रहेछ नखाको बिख पनि उसको माया खुकुरी धार भयो, छिया छिया अचानो दिल पनि। हिरा मोती केही पनि होइन, माया ठुलो हो भन्थ्यौ हुन त। हो हिरा मोती केही पनि होइन, माया ठुलो हो भन्थ्यौ हुन त। नमेटिने दाग लायो मायामा, गाह्रो हुन्छ आँसुले धुन त। रुने मै छु तिमी त हाँसे है, तिम्रो खेलमा तिम्रै होस् जित पनि। निष्ठुरीको झेलैमा पर्दा लाग्दो रहेछ नखाको बिख पनि, लाग्दो रहेछ नखाको बिख पनि, लाग्दो रहेछ नखाको बिख पनि।
लाग्दो रहेछ नखाको बिख।
Thank you so much. कति लामो सास फेऱ्यो।
हेलो हेलो भाइ, नमस्कार हजुर, कहाँबाट आउनुभयो अनि हजुरको नाम,
नमस्ते सर, नमस्ते। नमस्ते सर। मेरो नाम चाहिँ विक्रम कार्की, म चाहिँ ओखलढुङ्गाबाट।
के खाएर आउनु भएको छ?
खाना खाएर आएको।
अलिअलि बाँड्नु पऱ्यो हामीलाई पनि। सुरुमै तपाईँको एडलिप छ नि, जुन अलाप तपाईँले लिनुभएको थियो, that was so beautiful. त्यसले नै अलरेडी यता हानिसकेको थियो। सुरुमै घुम्दा नि हुन्थ्यो, तैपनि अझै कस्तो चाहिँ गाउने होला भन्ने भयो। हेर्दै जाँदाखेरि यति राम्रो गाउनुभयो तपाईँले। अब फर्स्ट घुम्ने मै हो, सो आउनुपर्ने त मेरैमै हो।
Thank you sir, thank you so much.
Thank you. ए तपाईँ पनि अडियन्सबाटै हो?
हजुर, अडियन्सबाटै हो।
ए हो र,
वा के यार, एउटा त मेहनत हो होइन, सबैभन्दा ठुलो त आफ्नो कर्म हो, तर कहिलेकाहीँ कर्मसँगै भाग्य पनि, लकले पनि फेभर गर्नुपर्छ भन्थ्यो। सही तपाईँ हेर्नु त यत्रो अब हजारौँ हजारबाट हाम्रो यहाँ अब छानिएर आउनुहुन्छ, आएर पनि कतिजना बिचरा अब आउनुहुन्छ, पर्फर्म गर्नुहुन्छ, सेलेक्ट हुन्न के हुन्न। तपाईँ एज अ अडियन्सबाट तपाईँले अडिसन दिएको पनि होइन, तर अब योपालि चाहिँ thank God एउटा नयाँ ल्याउनु, यो चाहिँ सधैँ राख्नुपर्छ है, जहिलेसम्म भोइस हुन्छ तहिलेसम्म राख्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यत्रो भिडबाट तपाईँ पनि छानिएर आउनु भएर यस्तो राम्रो पर्फर्म गर्नुभयो, चारवटा चेयर घुमाउनु भयो, तपाईँलाई साँच्चीकै बधाई छ है।
Thank you so much sir, thank you so much,
Thank you so much.
हुन त यस्तो पनि हो, फेरि अन्य अरू पनि हुनुहुन्थ्यो होला सायद हजुरभन्दा अगाडि आउनुभएका। यो लामो रेसको घोडा भन्छ नि, त्यो खालको तपाईँमा छ, त्यो क्षमता छ र तपाईँमा
त्यही हो,
thank you so much.
आवाज छ। भाग्य छ भन्दैमा कर्म गर्न छोड्नुहुन्न र कर्म
कर्म गऱ्यो भन्दैमा सबै चिज हुन्छ भन्ने पनि छैन, सबै चिज मिल्नुपर्छ।
सबै चाहिँ हुन्छ भन्ने पनि होइन। त्यो हिसाबले त्यो आज उदाहरण तपाईँ पनि हो है। राम्रो नै गाउनु भयो, तपाईँ यो ठाउँमा हुनुहुन्छ, एकदम बधाई छ हजुरलाई।
Thank you sir, thank you so much sir.
Vikramji,
हजुर,
अडियन्सबाट आउनुभयो, यति राम्रो गाउनुभयो, तपाईँले सिकी पनि रहनु भएको छ होला नि
सिकेको छुइनँ, आफै अलिअलि
आफै?
वाह है,
युट्युबबाट सिक्छु। हजुर,
भनेपछि ओके, सिक्नु भएको छैन। अनि गुरु नथापिकन नसिकिकन पनि यतिको गाइन्छ भने अब सिकेर त झन् कस्तो गाउनुहुन्छ होला है तपाईँले भन्ने हो मलाई जिज्ञासा भयो क्या।
thank you.
धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ।
अनि हामीलाई चाहिँ अडियन्सबाट छान्दाखेरि चाहिँ छानिनुहुन्छ कि छानिनुहुन्न होला, हामीले पनि सुनिरहेको थियौँ नि त। तपाईँहरू जो हेर्न आउनुभएको छ बा छानिनुहुन्छ कि बा कति धेरै छानिनुहुन्छ कि बा छानिनुहुन्न कि भन्दा तपाईँ छानिनु भएछ। तपाईँ कहाँ बसेर गाउनुभयो, यता साइडमा कि यो साइडमा?
यता बसेर।
यो साइडमा बसेर। अनि तपाईँले गाउँदाखेरि यहाँ आउँदाखेरि चाहिँ म आज गीत गाउँछु र म पनि जान पाए हुन्थ्यो भनेर आउनु भएको थियो कि ब्लाइन्ड अडिसन हेर्न मात्रै आउनुभएको थियो?
म चाहिँ यो पोस्ट हाल्नुभएको थियो भोइस अफ नेपाल सरले, अनि त्यो पोस्ट देखेर चाहिँ म पनि ट्राई गर्छु भनेर आएर गाएको, अनि त्यसपछि लक्कीमा परेछु म पनि।
अनि तपाईँ म्युजिकमा मनैबाट लाग्नु भएको छ?
हजुर, एकदमै मनबाट।
यस्तो मनैबाट लागेको ट्यालेन्ट चाहिँ मेरोमा आउँदाखेरि एकदमै राम्रो हुन्छ।
ल हामी चारजना घुमेछौँ। अब यस्तो राम्रो ट्यालेन्टलाई धेरै लुछाचुटी गर्न पनि मन लागेन, के गर्ने हो र गरौँ?
होइन
विक्रम भाइ यस्तो ज्ञानी कसरी भयो भन त?
हजुर sir,
अन्त
जो जो कस्तो ज्ञानी छ थाहा छ है, हो कि होइन अडियन्स? हो, ज्ञानी मान्छे त यो ज्ञानी मान्छेको आउनु पर्यो नि त।
अनि
हुन्छ हुन्छ, बिचरा होइन, उसलाई नर्भस पार्नु नदिउँ।
तपाईँको त्यो लचकता, नर्भसपन, त्यो तपाईँको त्यो अनुशासन, सबभन्दा पहिला कुरो कलाकारमा चाहिने यही चिज हो होइन बाबु?
तपाईँ यति
thank you sir, thank you so much,
एकदमै राम्रो छ।
तपाईँको ज्ञानीपन देखेर हामीलाई पनि चकचक गर्नै मन लागेन के।
thank you ma'am.
तपाईँको
मेन कुरा अब तपाईँले के दिमागमा राख्नु पर्यो भने कोच प्रमोद गोमा चाहिँ तपाईँ जस्तो गाउने जनरको चाहिँ यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, पछि तपाईँलाई गाह्रो पर्नेवाला छ। त्यसैले अब सोच्नु पर्यो है।
तर हेर्नुहोस्, दुईटा कुरा भन्छु। खास म लास्टमा घुमेको हो होइन, अनि लास्ट भनेको चाहिँ कान्छो हो।
हजुर
कान्छो छोरो चाहिँ घरमा सबैको प्यारो हुन्छ होइन, त्यही भएर तपाईँ यो टिममा आउनुहोस्।
हजुर
अनि टिम मेलिनाले भन्नुभएको थियो नि, यहाँ चाहिँ धेरै ट्यालेन्ट तपाईँ जस्तो छ, तपाईँ जस्तो छ भनेको। म यस्तो ट्यालेन्ट खोज्दैछु जो भिडहरू पन्छाएर, बाधाहरू पन्छाएर फाइट गरेर अगाडि बढोस्, त्यस्तो ट्यालेन्ट चाहिँ मलाई चाहिन्छ क्या।
हुन्छ सर,
यस्तो नि त गरौँ न। विक्रम हजुर घरको जेठो, म पनि जेठो।
हजुर जेठो।
म पनि जेठी, म पनि जेठी।
ए त्यो चाहिँ मैले जे भन्ने त्यही भन्ने
जेठी जेठोहरूमा चाहिँ जिम्मेवारी धेरै हुन्छ है।
अनि के हामी चाहिँ माइलो साइलो हौ र हामी पनि जेठो हौ नि।
हो र,
उता ए ल अब नबोलौँ त्यसो भए त।
होस्, म त बोल्दिनँ है,
के भन्ने त है।
होइन कोच राजु त अब अन्तरे होइन हजुर,
म हजुर कान्छै हो, सबैभन्दा जेठा हो म।
अन्तरे।
जेठो हो, सबैजना जेठा जेठी पो भएछ। ठिकै छ, अब हजुरले डिसिजन लिइदिनुहोस्।
हुन्छ है त, म चाहिँ एउटा गीत गाएर जान चाहन्छु है त सरकोमा।
आँखा त यतै हेरिरहनु भएको छ, गीत गाएर भन्दै आँखा त यतै हेरिरहनु भएको छ।
यस्तो गर्नु पर्ला है।
हंगामा भो कसम, हंगामा भो, हंगामा भो कसम, हंगामा भो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे। जब फुल बोटे चोलीको टुना चलायो तिमीले, जब फुल बोटे चोलीको टुना चलायो तिमीले, जब फुल बोटे चोलीको टुना चलायो तिमीले, जब फुल बोटे चोलीको टुना चलायो तिमीले। हंगामा भो कसम हंगामा भो।
Thank you sir,
ल हङ्गामै गऱ्यो भाइ, बधाई छ,
दामी दामी, कस्तो मेरो तपाईँले त मेरोभन्दा दामी गाउनुभयो नि त, कस्तो मिठो गाउनु।
thank you so much sir, thank you sir, thank you so much sir.
स्याबास।
सागर छेउमा छल्केको छ, प्यासी सबै प्यासी छन्, सत्य होला अप्सरा नै, सत्य होला अप्सरा नै, तिम्रै रूपको दासी छन्। प्यासी बनायो तिमीले, दासी बनायो तिमीले, माया डोरीले बाँधिने फाँसी बनायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको
बनायो तिमीले, तिमीले चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले,
तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको।
जब फुलबुट्टे चोलीको।
थुना चलायो तिमीले, हे हङ्गामा भो कसम हङ्गामा। Thank you Vikram, team प्रमोदमा welcome छ।
अब त उभिएर घुम्ने होला नि त यसरी।
उभिएर घुम्दिउँ न एकचोटि।
केयरफुल।
Okay, 1 2 3 go.
Thank you.
कस्तो ज्ञानी कोचहरू के, घुमौँ बसौँ बसौँ।
Yes.
एकदम यार, झन् हामी यहाँ यति एक्साइटेड म त।
सो अडियन्स भएर आउँदा नि फाइदा हुँदो रहेछ होइन त? त्यो पनि चार चारवटा चेयर टर्न। ल भोइसमा स्वागत छ। अब हामी भेट्छौँ ब्याटलमा है त।
लकिली अब मैले एउटा भनौँ न अर्को पनि एउटा ट्यालेन्ट पाएँ, जुन चाहिँ यो अडिसन नभइकन अडियन्सबाट आउनुभएको रहेछ। अनि दुवै ट्यालेन्ट मेरोमा पाएँ। दुवै ट्यालेन्ट एकदमै ट्यालेन्टेड हुँदो रहेछ। फोर्थ इयर टर्न गर्नुभयो र मिठो गाउनुभयो, मिठो स्मुथ भोइस लाग्यो, एकदम इनोसेन्ट। एउटा कोइन्सिडेन्ट हो यसरी यसरी यस्तो वेबाट पनि ट्यालेन्ट जुन भोइसले यो सिजनबाट राख्नु भएको अडियन्सबाट, अनि दुइटै ट्यालेन्ट मेरोमा आउनुभयो, खुसी लागेछ। यस्तो आएको ट्यालेन्टलाई पनि म एकदम पोलिस गरेर राम्रो बनाएर ब्याटलमा निकाल्छु।
अघिल्लो राउन्डमा अझै राम्रो गर्नेछु, अझै सिक्नेछु केही कोचहरूबाट र सरकोमा जान पाएको छु, एकदम केही सिक्छु भन्ने आश छ र योभन्दा अघिल्लो राउन्डमा अझै राम्रो गर्छु भन्ने आश राख्छु।
डाँडा काँडा अनि माथि र तलको बाटो हिँड्दै बोकेर आएका सङ्गीतका भारी बिसाउँदै फेरि आउनेछौँ अर्को साता लिएर सङ्गीतकै नयाँ भकारी। आज थियो हामी ब्लाइन्ड अडिसन्सको डे 6मा। धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरलाई, decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumekh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar, Chito Bhanekai Worlding, Makeup and Hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung and team, wardrobe Yespa, Kusum Creations, accessories Thengwa. Well, see you all next week.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner, Bambino Soup. Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshon
Skin Treatment Partner,
Let Me In, Korean Aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ Sunsilk active mix को साथ।
Travel Partner.
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner.
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by